म उपचार गराउँछु फ्रीमा, म लाग्छु।
ल तपाईँको सम्पर्क नम्बर अहिले भर्खरै यहीँ भनिदिनुहोस् ल।
एमा 98 41 61 25 48। र म कहाँ गर्छु? सरकारी हस्पिटलमा गर्छु।
दर्शकवृन्द सबैजनाले यो नम्बर याद गर्नुहोला र तपाईँहरूलाई कुनै पनि बिरामी भएको अवस्था अथवा त्यस्तो कुनै समस्या भयो भने डाइरेक्ट रामप्रसाद रिजाल सरलाई फोन गर्न सक्नुहुन्छ।
सरकार म समन्वय गर्छु। मैले नसकेको ठाउँमा प्रधानमन्त्रीसँग म कुरो गर्छु, प्रधानमन्त्रीको निजी सचिवालयमा गर्छु, मन्त्रीहरूसँग कुरो गर्छु। मरिसकेको राज संस्था आर्यघाटमा लगेर जलाइसकेको राज संस्थालाई बिउताउनु खोजिरहेका छन्। यो मरेको मान्छे घाटबाट बिउजेर आउनु र पूर्व राजाले फेरि नारायण हिटीमा बसेर शासन गर्नु, राज्य गर्नु एउटै कुरो हो, यो कुनै अर्थ छैन।
तपाईँले जसरी राजालाई चिहानमै जलाएको भनिरहँदा अहिले एमालेका शीर्ष नेताहरूले नै राजाकै चर्चा चाहिँ किन गर्दै हुनुहुन्छ त?
राजा कहाँ छन्?
त्यसो भए किन डराउनु भएको छ अहिले?
दुर्गा प्रसाईको आन्दोलन हेर्नुभयो, अस्तिको 500 जना पनि थिएनन्। जुन राजा ल्याउँछु भनेर दुर्गा प्रसाईहरू, राजेन्द्र लिङ्गदेनहरू, तपाईँको ज्ञानेन्द्र शाहीहरू लगायतका नेताहरू अथवा राप्रपाका नेताहरू, हिन्दू महासङ्घका नेताहरू लागिरहेका छन्। त्यसलाई मैले के भनिरहेको छु सारा मिडियाहरूमा पनि, ती राजाका प्रेत आत्माहरू हुन्, तिनीहरू भूतहरू हुन्। यो गणतन्त्रलाई तर्साउन खोजिरहेका छन्, तर गणतन्त्रलाई तर्साउनेहरूलाई, राजाका आत्मा नामका प्रेत आत्माहरूलाई, ती प्रेत आत्माहरूलाई यो सरकारले शान्ति गर्छ, शान्ति हुन्छ।
यस्तो गणतन्त्र
तपाईँ शिक्षा मन्त्रीज्यू विद्या भट्टराईज्यू, तपाईँ सफल हुनुहुन्न। र म भन्न चाहन्छु शिक्षा मन्त्रीज्यूलाई, शिक्षा मन्त्रीले भाग्ने समय हो, राजीनामा दिने समय हो। सजिलो हुँदा कुर्सीमा बस्ने मन्त्रीज्यू, अप्ठ्यारो हुँदा भाग्दिने हुँदा कसरी बाध्य बनाउनु?
भाग्नुभयो होइन, बाध्य बनाइयो रे शिक्षा मन्त्रीबाट राजीनामा दिनका लागि।
कसले बाध्य बनाएको छ? काम गर्न नसक्ने अनि अरूलाई दोष दिने कहाँ?
शिक्षकहरूको सम्बोधन नगरिसके पछाडि नैतिकताको हिसाबले उहाँलाई राजीनामा दिनुभयो अरे।
होइन, समय छ, संसद हाउस खुलिसकेको छैन, 12 गते भर्खर 9 गते हुँदैछ। कि तपाईँ प्रमाण ल्याउनु सामान्य प्रधानमन्त्रीज्यूले कम्बोडियामा पैसा राखेको होइन भने यो इन्टरभ्यू प्रधानमन्त्रीज्यूले हेर्नुहुन्छ, तपाईँ माथि पनि कारवाही हुनसक्छ, तपाईँलाई पनि राज्यले नियन्त्रण गर्नु सक्छ। रियल कुरो गरेको मैले।
मैले भन्न खोजेको जसरी यता मेरो कुरा क्लियर गर्न दिनु, प्रश्न क्लियर गर्न दिनु क्या।
तपाईँले प्रमाण छ कम्बोडियामा लडे होइन, प्रमाण ल्याउनु होइन भने तपाईँ पनि तयार रहनु, दुर्गा प्रसाईसँग बस्न तयार हुनु होइन भने ती सुमनाको कुरै नगर्नु।
जसरी एउटा
उनले सिनको भाँचेको छैन, कुनै काम गरेको छैन, प्रचण्डले केही गरेको छैन, यिनीहरू स्ट्यान्डबाजी हुन्, सस्तो लोकप्रियता देखाउनु हुन्, सामाजिक सञ्जालमा भुक्ने, काम नगर्ने
रातारात सरकार चाहिँ किन ढाल्नु पर्यो त्यो बेला भन्नुहोस् त मलाई।
सरकार। मैले अघि तपाईँलाई भने त, तपाईँ क्वेसनको उत्तर सुन्ने
अनि त्यो पनि 12 बजे गर्नु पर्थ्यो र
के सोध्नुपर्ने? यो मुलुकलाई जोगाउनु, यो व्यवस्थालाई जोगाउनु काङ्ग्रेस र एमाले मिलेको बाध्यात्मक अवस्था हो। व्यवस्थाभन्दा मुलुकभन्दा ठुलो कुरो के हुन्छ? शिक्षा ऐन संसदले ल्याउने हो कि प्रधानमन्त्रीले लेखेर दिने हो र सडकमा आएर? के सडकबाट आउँछ? प्रक्रिया छैन, विधि छैन। र शिक्षकहरूलाई म भन्न चाहन्छु, को हो शिक्षक? बालबालिकाको अधिकार छ कि छैन पढ्न पाउने? तपाईँहरू पढाउनुहोस्, तपाईँहरूको काम पढाउनु हो। र फाइदा बेफाइदा कुरो
होइन? आफूलाई फाइदा भयो भने त सिंहदरबारबाट पनि त खुफिया रूपमा दुलोबाट पनि त अध्यादेशहरू त पास हुँदो रहेछ नि, होइन र?
एउटा कुरो नि, अब यो शिक्षाको जुन छ माग, शिक्षा ऐनको कुरो जोसुकैको पनि जायज माग पुरा हुन्छ, शिक्षकका पनि नाजायज मागहरू पुरा हुँदैन।
एमाले के गर्यो अहिले र नेपाली जनताले समर्थन गर्ने, सपोर्ट गर्ने, तारिफ गर्ने कुराहरू के बन्यो?
एमाले के यो यो
तिनटा भनिदिनुहोस्।
अहिले जनताको छोरो सबैभन्दा ठुलो पोस्ट राष्ट्रपति हुन्छ। हिजो रैती हुने मान्छे आज राष्ट्रपति हुन्छ।
त्यो पनि व्यवस्थाले दिएको।
व्यवस्थाले त्यो
एमाले के गर्यो त्यो भन्नुहोस् न। अहिले 20 महिनामा लगभग 20 महिना भइसक्यो, एमाले राम्रो काम के गर्यो? तिनटा, त्यो पनि नेपाली जनताले उपभोग गरेको।
एमाले अहिले यस जनताको प्रत्यक्ष सरोकार राख्ने कुराहरू, तपाईँले ग्यासै हेर्नु भने ग्यासको समस्या छैन। हिजो कुनै बेला ग्यास पाउनु गाह्रो थियो, होइन पेट्रोलहरूमा कति लाइन घन्टौँ बस्नु पर्थ्यो।
पहिला पनि त थिएन त्यो त,
मैले त्यो बस्न त कहिलेकाहीँ सामान्य पर्ला।
अहिले पनि बस्नै पर्छ। नक्सालमा गएर हेर्नुहोस्, अहिले पनि पेट्रोल पम्प लाइन बस्नुपर्छ।
र मैले भन्न खोजेँ अहिले स्वास्थ्यको अवस्था हेर्नु, प्रत्येक घर घरमा चाहिँ हस्पिटलहरूको विकास भएको छ। शिक्षाको तपाईँ अवस्था हेर्नु, प्रत्येक घर घरमा स्कुलहरूको विकास भएको छ। क्याम्पस किन गुमेको छैन?
तपाईँले जिल्लाहरू घुम्नु भएको छैन क्या?
स्वतन्त्र जिल्ला
अस्पताल बनाएर न त त्यहाँ औषधि छ, न त त्यहाँ डाक्टर नै हुनुहुन्छ।
किन छैन? लु ल्याउनुहोस्, कहाँ छैन? तपाईँ ल्याउनु न। व्यवस्थाभन्दा माथि हो कुलमान। यो व्यवस्था नमान्ने, यो व्यवस्थालाई असफल बनाउने, सरकारको एउटा कर्मचारीले सरकारले भनेको काम नगर्ने,
ए विद्युत प्राधिकरणमा फाइदामा लगेको, घाटाबाट नाफामा लगेको चाहिँ त्यो राम्रो भएन होइन त?
फाइदामा के देख्नु? ल्याउनु के फाइदा छ ल्याउनु त? डाटा हेर्नुभएको छ भित्र गइरहेर, बाहिर हावाको भएर फाइदा भनेर त त्यसको भित्र गुदीमा जानु त कति घाटा छ। विद्युत प्राधिकरण कुलमान आइसकेपछि कुलमानले अकुत सम्पत्ति कमाएको छ, भ्रष्टाचार गरेको छ कुलमानले। त्यो कार्यकारी निर्देशक हुँदा विद्युत प्राधिकरण त्यो कुरो आउँछ, अब समयले देखाउँछ। समयभन्दा बलवान कोही छैनन्, कुलमान पनि छैनन्, हनुमान पनि छैन।
तर कस्तो नबुझ्ने कुरा गर्नुभयो क्या अघि तपाईँले। अब 11 गते व्यवस्था बचाउनका लागि हामी सडकमा आउँदैछौँ, दुई तिहाई हुँदा पनि सडकमै आउनुपर्ने।
के हो मुख्य कुरो त्यो सडकमा नआए कहाँ आउनु त? के आकाशमा जानु? नेकपा एमालेको चाहिँ आन्दोलन गर्दा चन्द्रमा त सूर्यमा त जान सकिँदैन, सडकै हो। जनताका समस्याहरू
त्यहाँ आएर तपाईँले नारा के लगाउनुहुन्छ भन्नुहोस् त?
त्यो त 11 गतेको कुरो तपाईँलाई अहिले किन भन्नु, तपाईँ गएर भिडियो खिच्नु न, आइहाल्छ नि सबैको। धरहरा कसले बनाएको थियो भन्दा भीमसेन थापा भनेर घोक्नु पर्थ्यो। अब नागरिकहरूले, अब विद्यार्थीहरूले, अब भावी पुस्ताहरूले यो 72 सालको भुइँचालो आएर लडेको धरहरा, भूकम्पपछि लडेको धरहरा कसले बनायो भन्दा नाम केपी शर्मा ओलीले बनाउनु।
यस्ता धरहरा भ्युटारका कुरा नगर्नुहोस् न।
झापामा भ्युटार झापामा कसले बनायो?
भ्युटारले उपलब्धि के दियो? आम सर्वसाधारणलाई के दियो?
उपलब्धि के हुन्छ? हुन्छ, समय आउँछ, दीर्घकालीन योजना हो। त्यो भ्युटार बनेपछि त्यहाँको क्षेत्रको विकास हुन्छ, पर्यटनको विकास हुन्छ, होटलहरूको विकास हुन्छ।
यस्तो अर्थतन्त्र डाउन भएको बेलामा सबै लगेर पैसा जति त्यहाँ खानु भएको छ,
अर्थतन्त्र के एमाले डाउनलोड गरे जस्तो लाग्छ केपी शर्मा ओलीले? यो देशमा के यो प्रजातन्त्र आएपछि अरू प्रधानमन्त्री भएनन्, अरूले सरकार चलाएका छैनन्? डाउन जम्मै माओवादीको जनयुद्धले भएको अर्थतन्त्र, त्यत्र ब्याङ्कहरूको पैसा लुट्यो।
अनि तपाईँहरू सुधार गर्न लाउने कि फेरि त्यसलाई पनि धराशायी बनाउन लाउने त फेरि?
कस्तो धराशय? यो देशको अर्थतन्त्र बिग्रेको प्रचण्डको कारणले हो, नेकपा माओवादीको सशस्त्र हिंसात्मक द्वन्द्वले हो। एमालेलाई विरोध गर्ने मात्रै जनता हुन्, एमालेलाई समर्थन गर्नु, काङ्ग्रेसलाई समर्थन गर्ने चाहिँ जनता होइन। एक दुईजना सडकमा उफ्रिएर दुई चार सौजनाले विरोध गर्दा चाहिँ एमाले सकिने ती चाहिँ जनता हुने। लाखौँ जनता चाहिँ नेकपा एमालेको पक्षमा छन्, काङ्ग्रेसको पक्षमा छन्। अहिले पनि 10 लाख त नेकपा एमालेको सङ्गठित सदस्य छ। कुन काङ्ग्रेस एमाले बाहेक कुन पार्टीको भोटर 10 लाख हुन्छ चुनावमा? प्रचण्डलाई जहिले नेपालको राजनीतिबाट हटाउन सकिँदैन, भित्तामा पुर्याउन सकिँदैन र यो माओवादी भन्ने पार्टी जुन एजेन्डा लक्ष्य लिएर आयो हिजो, अहिले त्यो एजेन्डा विपरीत लागिरहेको छ। तपाईँले भनेका
हो, यही छ क्या गणतन्त्र जसले ल्याइदियो उसैको गणतन्त्रमा राज गरेर उसैलाई लात्ता हान्दै हुनुहुन्छ तपाईँहरू।
एउटा कुरो नि, प्रचण्डको कारणले मात्र गणतन्त्र आएको।
तपाईँहरूले त कुनै बेलासम्म त गणतन्त्र मान्न पनि तयार हुन्थेन, थाहा छैन?
यहाँ सुन, मेरो कुरो सुन, नेकपा एमाले र काङ्ग्रेस पार्टीले नचाहेको भए प्रचण्ड अहिले पनि जङ्गलमा भ्याकुर खाएर बसिरहेका हुन्थे। 3 चोटि प्रधानमन्त्री हुँदैन थियो, धेरै नेताहरू मन्त्री हुँदैन थियो, धेरै माथि मृत्युवरण गरिसक्थे।
भनेपछि 17,000को बलिदान खेरै गएको हो।
अहिलेको अवस्थामा खेरै गएको देखिन्छ।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको जल्दो बल्दो समस्या एकाएक शिक्षा मन्त्रीको राजीनामा अनि सडकमा उत्रिनै लागेको आफ्नै सरकार आफ्नै संयन्त्र हुँदा पनि सडकमा उत्रिँदैछ भनेर एमालेको निकै चर्चा, अनि एकातर्फ सडकबाटै राजा फर्काउनुपर्छ गणतन्त्रले भएन भन्दै विभिन्न व्यक्तित्वहरू सडकमा उत्रिरहेको अवस्था भने एकातर्फ फेरि शिक्षकहरूले आफ्नै माग बोकेर विद्यार्थीहरूलाई चिलबिल बनाउँदै सडकमा आइरहेको अवस्था छ। यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग एमाले नेता रामप्रसाद रिजालजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हवस्, नमस्कार, धन्यवाद हजुरहरूलाई। ठीक छ।
के छ अहिले देशको स्थिति? तपाईँ एमाले आफ्नै सरकार भएको कारणले अहिलेको देशको स्थिति राम्रैसँग निहाल्नु भएको छैन त?
होइन, अहिलेको सरकार किन बन्यो भन्ने कुरोबाट म जान्छु। पहिलो कुरो यो देशलाई भनौँ न विकास गर्ने कुरो त छँदैछ होइन, मुख्य कुरो यो व्यवस्थालाई समाप्त गर्न जब राजावादी, तपाईँले भनेका राजावादी नामका संस्थाहरू, पार्टीहरू, स्वतन्त्र नामका पार्टीहरू यो मुलुकलाई अहित चाहने परिचालित पात्रहरूले यो मुलुकलाई अस्थिर बनाउने र मुलुकको भनौँ न हिजोको आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले गरेको आन्दोलनबाट, सहमतिबाट, सम्झौताबाट र नेकपा माओवादीको सशस्त्र विद्रोह, नेकपा एमाले, काङ्ग्रेस लगायत दलहरूले गरेको आन्दोलनबाट यो मुलुकमा गणतन्त्र आएको छ। यो मुलुकमा समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, उत्पीडित वर्गहरूले अधिकार पाएका छन्, महिलाहरूले अधिकार प्राप्त गरेका छन्। त्यस कारणले यो व्यवस्थालाई जोगाउनु काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो।
तर रिजालजी, यो त संविधान संशोधनको लागि हो भनेर गठबन्धन गरिएको होइन,
म भन्दैछु होइन, संविधान संशोधन हुन्छ। संविधान भनेको गीता होइन, पुराण होइन, महाभारत होइन, रामायण होइन, यो सधैँ एउटै हुन्छ भन्ने छैन।
तर राजाको कुरा त अलि पछि उठेको थियो नि। पहिला जब ठुला दलहरू मिल्दाखेरि त संविधान संशोधन गर्छौँ, देशलाई उन्मुक्तितिर लग्छौँ, विकास गर्छौँ भन्ने गरेको होइन।
होइन, उन्मुक्तितिर लान यो सरकार बनेको, विकास भइरहेको छ। जुन किसिमले सामाजिक सञ्जालमा कुप्रचार भइरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले जति यो मुलुकको विकास समृद्धि कसैले ल्याएको छैन, उहाँले धेरै काम गरेको छ तर प्रचार कम भएको छ।
कस्तो राम्रो विकास गर्नुभएछ त जनताले नै नदेख्ने खालको विकास।
धेरै काम गरेको कारणले उहाँको विरोध भएको छ। यतिको राष्ट्रवादी प्रधानमन्त्री, अहिलेको मुख्य समस्या भनेको के हो भने यो मुलुकलाई जोगाउनु हो, यो व्यवस्थालाई जोगाउनु हो। यो मुलुकको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार, काङ्ग्रेस र एमाले नेतृत्वको सरकार असफल हुनु भनेको यो व्यवस्था असफल हुनु हो, यो मुलुक असफल हुनु। त्यस कारणले यो सरकार अहिले व्यवस्थालाई रक्षा गर्न लागेको छ, यो मुलुकलाई चाहिँ बलियो बनाउन लागेको छ। र तपाईँले भने जस्तै राजावादीका नामका झुन्डहरू होइन, मरिसकेको राज संस्था आर्यघाटमा लगेर जलाइसकेको राज संस्थालाई बिउताउनु खोजिरहेका छन्। यो मरेको मान्छे घाटबाट बिउजेर आउनु र पूर्व राजाले फेरि नारायण हिटीमा बसेर शासन गर्नु, राज्य गर्नु एउटै कुरो हो। यो बेमौसमी बाजा हो। यो राजाहरूको आन्दोलन अथवा राजा ल्याउने आन्दोलनको कुनै तुक छैन, कुनै अर्थ छैन।
तपाईँले जसरी राजालाई चिहानमै जलाएको भनिरहँदा अहिले एमालेका शीर्ष नेताहरूले नै राजाकै चर्चा चाहिँ किन गर्दै हुनुहुन्छ त?
राजा कहाँ छन्? राजाको आन्दोलन हेर्नुभयो होला नि, हिजो दुर्गा प्रसाईको आन्दोलन हेर्नुभयो, अस्तिको 500 जना पनि थिएनन् राजा फर्काउने।
त्यसो भए किन डराउनु भएको छ अहिले?
र अर्को कुरो म के भन्न चाहन्छु भने जुन राजा ल्याउँछु भनेर दुर्गा प्रसाईहरू, राजेन्द्र लिङ्गदेनहरू, तपाईँको ज्ञानेन्द्र शाहीहरू लगायतका नेताहरू अथवा राप्रपाका नेताहरू, हिन्दू महासङ्घका नेताहरू लागिरहेका छन्। त्यसलाई मैले के भनिरहेको छु सारा मिडियाहरूमा पनि, ती राजाका प्रेत आत्माहरू हुन्, तिनीहरू भूतहरू हुन्, तिनीहरूले चाहिँ तर्साइरहेका छन्, यो गणतन्त्रलाई तर्साउन खोजिरहेका छन्। तर गणतन्त्रलाई तर्साउनेहरूलाई, राजाका आत्मा नामका प्रेत आत्माहरूलाई, मान्छे समयमै मरो, काम गर्नै नपाई मरो भने प्रेत हुन्छ अरे क्या। ती प्रेत आत्माहरूलाई यो सरकारले शान्ति गर्छ, शान्ति हुन्छ।
तपाईँहरूले यस्तो गणतन्त्र, रिजाल सर, तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, जस्तो कि एउटा भूत प्रेतसँगै डराउनु पर्ने कस्तो गठबन्धन बनाउनु भयो, कस्तो गणतन्त्र ल्याउनु भयो त तपाईँहरूले?
होइन, हजुरको कुरो सकेन। भूत प्रेतसँग यो सरकार, यो व्यवस्था डराएको होइन। तर के हुन्छ भने भूत प्रेतले तर्सायो भने शान्ति त गर्नुपर्छ नि, शान्ति गर्छ सरकारले। अब शान्ति हुन्छ, धेरैको शान्ति भइसक्यो
तर शान्ति गर्न पनि फेरि तिनटै ठुला दल मिल्नुपर्ने होइन त?
होइन। यो व्यवस्था जोगाउनु त काङ्ग्रेस एमाले माओवादीले नि हो नि त, ल्याएको कसले हो? जसले व्यवस्था ल्याएको छ उसलाई माया हुन्छ, जसले सन्तान जन्माएको छ उसलाई त्यो सन्तानको माया हुन्छ क्या।
तर तपाईँको कुरा मिलेन क्या, अब भूत प्रेतले नै व्यवस्था परिवर्तन गर्छ नि त भने।
यो हुँदैन। यो राजावादी नामको आन्दोलन अराजकतिर गयो, हिंसातिर गएको छ, जिउँदै पत्रकारलाई, तपाईँहरू जस्तो पत्रकारलाई जलाएको अवस्था छ। यो आन्दोलनको कुनै अर्थ छैन, यो समयको बर्बाद हो। यो आन्दोलन किन गरिरहेका छन् भन्दाखेरि राजा ल्याउँछु भनेर जसले भनिरहेछन्, राप्रपा लगायतका राजावादी नामका पार्टीहरू, अभियन्ताहरू भोलि 84मा गएर भोट माग्ने एउटा हतियार है, एजेन्डा हो यो। राजा आउँदैनन्, कहिले आउँदैनन्, तर के छ भने उनीहरूले जनतासँग राजा ल्याउँछु भनेर भोट माग्ने एउटा हतियार बनाएका मात्र हुन्। र अर्को म के चुनौती दिन चाहन्छु, तपाईँहरूको धेरैवटा मिडिया छ, लोकप्रिय टेलिभिजनहरूबाट चलेको टेलिभिजनहरू छ, ज्ञानेन्द्र शाहीलाई म भन्न चाहन्छु, तपाईँको राजेन्द्र लिङ्गदेनलाई भन्न चाहन्छु, तपाईँहरू गणतन्त्रमा बसेर सांसद हुने, सांसदको तलब लिने, भत्ता लिने, सरकारमा हिजो जाने उप प्रधानमन्त्रीसम्म हुने राजेन्द्र लिङ्गदेनहरू साँच्चै यो गणतन्त्र नचाहेको भए सडकमा आउनुहोस्, संसदबाट राजीनामा दिएर सडकमा आउनुहोस्। यो सबै कुरो हेर्दा यिनीहरूले चाहेकै छैनन् राजा ल्याउनु। यो दुर्गा प्रसाई र राजावादीहरू राप्रपाले नै चाहेको छैन राजा ल्याउनु, किनभने उनीहरूले राजालाई प्रयोग गरेर राजा ल्याउँछु भनेर जनताबाट केही 2-4 भोट भयो भने बटेर्ने यो उनीहरूको मन्त्र हो, हतियार हो। र यो राजा आउँदैन किनभने यिनीहरूले पनि चाहेको छैन, राजावादीहरूको आन्दोलनले पनि चाहेको छैन, एकता छैन यिनीहरूमा।
तपाईँले राजाको चर्चा गर्न सुहाएन क्या, जस्तो कि तपाईँले चिहानमै पुगेका सेलाइसकेका भन्दा अब राजाको चर्चा नगर्नुहोस् न। त्यसो भए तपाईँहरू त लास्टै डराएको अवस्था देखिन्छ नि अहिले त, होइन र?
तपाईँले क्वेसन गरेर मैले उत्तर एउटा कुरो नि, अहिलेको सरकार एमाले जस्तो पार्टी, एमाले त बाघ हो, समुद्र हो, र यो सरकारको कसले नेतृत्व गरेछ?
खै बाघो भन्दाखेरि फेरि काङ्ग्रेससँग मिलोमतो गर्न पुग्यो, त्यो पनि ठुलो पार्टीसँग।
अब एउटा कुरो, तपाईँले पहिले संविधान पढ्नुहोस्। नेपालको संविधानले सरकार बनाउनु बहुमत चाहिन्छ। जनताले यो
बहुमत चाहिन्छ भनेर प्रतिपक्ष नै नराखिकन ठुला दल मिल्न मिल्छ र?
प्रतिपक्ष छ त, माओवादी छ त, प्रतिपक्ष छ नि।
ए 32 सिटकोलाई अब प्रतिपक्ष मान्नु पर्यो, 79 र 88लाई चाहिँ जोड्नु पर्यो होइन त?
प्रतिपक्ष भने त सरकारमा बाहिर रहेका दलहरू जतिसुकै सिट हो संसदमा होस् त्यो प्रतिपक्ष हुन्छ। सबभन्दा ठुलो त्यहाँ को छ? प्रतिपक्ष दलको प्रमुख पार्टी हुन्छ, प्रमुख प्रतिपक्ष दल हुन्छ। मैले भन्न खोजेको कुरो यो सरकारले नै सबै कुरो गर्छ। त्यस्तो आत्तिनुपर्ने, पृथ्वी पल्टे जस्तो, पहाडै खसे जस्तो केही नभएको होइन। केही यो व्यवस्था नचाहने गलत होइन परिचालित पात्रहरू, तत्त्वहरू, पार्टीहरू होइन अभियन्ताहरूले चाहिँ यो मुलुकलाई समाप्त गर्नु, व्यवस्थालाई समाप्त गर्न चाहिँ लागिरहेका छन्। त्यो केही अर्थ रहँदैन। 84मा पनि नेकपा एमाले नै सरकारको नेतृत्व गर्ने हो र अहिलेको व्यवस्था जुन समानुपातिक निर्वाचन प्रणालीको कारणले कुनै पनि दलले बहुमत ल्याउनु अवस्था छैन। त्यस कारणले पनि गठबन्धनको सरकार बनाउनु पर्ने र अर्को कुरो नेकपा एमाले र काङ्ग्रेस जस्ता प्रमुख पार्टीहरू, पहिलो र दोस्रो पार्टीहरू किन मिल्नु पर्यो भन्दा यो मुलुकको रक्षा गरौँ, व्यवस्थाको रक्षा गरौँ।
84मा नपुगौँ अहिले, 84मा कसले ठुलो पार्टी बन्ला, कसले धेरै भोट ल्याउला त्यो आफ्नो ठाउँमा छ। तर अहिले नै अब गणतन्त्रको जग हल्लिसक्यो। 15 गते राज संस्था पुनर्स्थापना हुन्छ, गणतन्त्रको अन्तिम दिन आयो भन्दै यहाँ चर्चा भइरहेको छ।
होइन, यो यस्ता 15 गते धेरै आउँछन्, केही हुँदैन। फागुन 7 गते पनि धेरै आइसके, 80 सालमा पनि आयो, 81मा पनि आयो, 82मा पनि आउँछ, 79मा पनि आयो। यो जेठ 15 81मा पनि आएको थियो, 80मा पनि आएको छ, अब 82मा आउँछ, 83मा आउँछ, केही हुँदैन। यो टपिक चाहिँ बन्द गरौँ। पूर्व राजा अथवा राज संस्था अब राजाहरूले नारायणहिटीमा गएर शासन गर्ने दिन सकियो। जुन दिन वीरेन्द्रको वंशनाश भएको छ, 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भएको छ, त्यही दिनदेखि नेपालमा राजतन्त्र र राजाको समाप्त भइसकेको छ। यी भनेका ज्ञानेन्द्रलाई यसो अवैधानिक रूपमा राजा बनाइदिएका थिए, तर उनले त्यो टिकाउन सकेनन्। जनताको मतको जनमत प्राप्त भएको संविधान सभाको पहिलो बैठकले राजालाई अथवा राजतन्त्रलाई आर्यघाटमा लगेर दाह संस्कार उसले भनिसके, जलाइसकेको छ, सेलाइसकेको छ। यो प्रेत आत्माहरू भड्किरहेका छन्। राजा ल्याउनेको नाममा यिनीहरूको सरकारले शान्ति
तर यी प्रेत आत्माले त अब गणतन्त्रले नि सेलाउँछौँ भन्दैछन् नि फेरि।
होइन। यो अब यो एउटै कुरोमा धेर नजाउँ, टपिक्स परिवर्तन गर्नुहोस्। अहिलेको जल्दो बल्दो माग शिक्षकको आन्दोलनतिर तपाईँ जानुहोस्।
खै शिक्षकको आन्दोलनमा त तपाईँहरूको केही पनि माग भएन। उही सम्माननीय प्रधानमन्त्रीज्यूले पनि गाछन्, नाच्या छन्, जादु देखाएछन् भन्ने जस्ता अभिव्यक्ति दिनुभयो।
अहिलेको तपाईँको सकियो। अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री शिक्षकहरूको माग पुरा गर्न गम्भीर हुनुहुन्छ। उहाँले मन्त्री स्तर मात्र होइन, आफै प्रधानमन्त्रीले 3 घन्टा राति 12 बजेसम्म 9 बजेदेखि वार्ता गर्नुभएको छ। शिक्षकको माग गर्न सरकारले तपाईँको वैशाख 12 गते राष्ट्रपतिलाई सिफारिस गरेर संसदको भनौँ न आह्वान गरिसकेको छ, बैठक आह्वान गरिसकेको छ। त्यस कारणले शिक्षकहरूले जुन तपाईँले भने जस्तो नाचेर, सडक जाम गरेर, टिकटक बनाएर, रमिता देखेर शिक्षा ऐन आउँदैन। शिक्षा ऐन आउने भनेको सडकबाट होइन, सार्वभौम संसदबाट आउने हो। सरकारले त्यसलाई चाहिँ जसरी पनि ल्याउँछ, के सडकबाट आउँछ? प्रक्रिया छैन, विधि छैन। र शिक्षकहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पढाउनुहोस्, तपाईँहरूको काम पढाउनु हो, तपाईँहरूको अधिकार यो सरकारले पुरा गर्छ। त्यही पुरा गर्न सरकारले के गरेछ? संसद आह्वान गरेछ। संसदले गर्ने हो नि त। शिक्षा ऐन संसदले ल्याउने हो कि प्रधानमन्त्रीले लेखेर दिने हो र सडकमा आएर? त्यस कारणले तपाईँहरूको काम पढाउनुहोस्, तपाईँहरूको अधिकार हो। आन्दोलन धेरै गरिसक्नु, अति भइसक्यो, जनताले तपाईँहरूको आन्दोलन प्रतिकार गर्न सक्छन्। तर मुख्य कुरो के हो भने तपाईँहरूको अधिकार पढाउनु भनौँ न माग्ने अनि बालबालिकाले पढ्ने अधिकार तपाईँहरू वञ्चित गर्ने को हो? शिक्षक। बालबालिकाको अधिकार छ कि छैन पढ्न पाउने?
तपाईँहरूले शिक्षक
आफ्ना केटाकेटी शिक्षकले बोर्डिङमा महँगो विद्यालयमा पढाइरहेका छन्, टाई लाएर गइरहेका छन्, अनि ती सामान्य जनताका नागरिकका, गरिबका, विपन्नका छोराछोरी बढी पढिरहेको देखेछ। लाई चाहिँ नपढाउने तपाईँहरू? मैले भन्न खोजेको शिक्षा ऐन जारी हुन्छ, सरकार संवेदनशील छ, प्रधानमन्त्री संवेदनशील छ हुनुहुन्छ। उहाँले चाहिँ थाइल्यान्डबाट आउने बित्तिकै शिक्षा मन्त्री, सचिव, अर्थमन्त्री, गृहमन्त्री राखेर शिक्षकको माग सम्बोधन गर्नु निर्देशन दिनुभएको थियो। शिक्षा मन्त्रीलाई पनि निर्देशन दिनुभएको थियो। उहाँ भाग्नुभयो, उहाँको हिम्मत रहेनछ। सजिलो हुँदा कसरी बाध्य बनाउनु?
भाग्नुभयो होइन, बाध्य बनाइयो अरे शिक्षा मन्त्रीबाट राजीनामा दिनका लागि।
कसले बाध्य बनाएको छ? काम गर्न नसक्ने अनि अरूलाई दोषिने कहाँ?
शिक्षकहरूको सम्बोधन नगरिसके पछाडि नैतिकताको हिसाबले उहाँलाई राजीनामा दिनुभयो अरे।
होइन, समय छ, संसद हाउस खुलिसकेको छैन, 12 गते भर्खर 9 गते हुँदैछ। शिक्षा मन्त्रीज्यूलाई मैले अस्ति 2-3 दिन अगाडि केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई भेट्दा, सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँसँग पनि मैले 5-10 मिनट कुरो गरेको छु। तपाईँ शिक्षकको मागलाई चाहिँ सम्बोधन गर्नुहोस्, तपाईँ लाग्नुहोस्, तपाईँहरूलाई जति अवसर चुनौती छ यो अवसर हो, तपाईँले इतिहासमा नाम लेख्नुहुन्छ। अहिले 28 सालदेखि जारी नभएको शिक्षा ऐन तपाईँको पालामा जारी हुँदैछ। तर जति अवसर चुनौती छ, अवसर पनि छ, तपाईँ खुट्टा नकमाउनुहोस् भनेको थिएँ मैले। उहाँ भाग्नुभयो। यो व्यवस्थालाई कमजोर बनाएर, प्रधानमन्त्रीलाई कमजोर बनाएर, सरकारलाई कमजोर बनाएर, एमाले पार्टीलाई कमजोर बनाएर तपाईँ शिक्षा मन्त्रीज्यू विद्या भट्टराईज्यू तपाईँ सफल हुनुहुन्न। त्यस कारणले तपाईँ सामाजिक सञ्जालमा मैले हेरेँ, यो गणतन्त्र विरोधीहरू, एमाले विरोधीहरू, सरकार विरोधीहरूले तपाईँलाई प्रशंसा गरेका छन्। हिजो शिक्षा मन्त्रीलाई राजीनामा दे भन्ने मान्छेहरूले अहिले प्रशंसा गरेका छन्। शिक्षा मन्त्री सही थियो, उहाँले माग पुरा गर्नुहुन्थ्यो, बाध्य बनाइयो भनेको छ। यो सबै कल्पित कुरो हो। र म भन्न चाहन्छु शिक्षा मन्त्रीज्यूलाई, सजिलो पर्दा तपाईँ कुर्सीमा बस्ने, अप्ठ्यारो पर्दा, समस्या पर्दा तपाईँ जुझ्न नसक्ने, भाग्ने, तपाईँ भगौडा हो शिक्षा मन्त्रीज्यू। तपाईँ मेरो
होइन, तपाईँहरूले जहिले यस्तो हुन्छ क्या, सरकारमा जो जान्छ त्यसले आफ्नो मात्रै तारिफ गर्छ, तर प्रतिपक्षमा जान्छ त्यही विरोध गर्न सुरु गर्छ।
होइन, मैले शिक्षा मन्त्री, अहिलेको शिक्षा मन्त्रीले राजीनामा दिनुहुन्छ, उहाँ हाम्रो पार्टीको नेता हो, मेरो रेस्पेक्टेड दिदी हो, म उहाँको कार्यकर्ता हो।
यो त चर्तीकला चलिरहन्छ क्या यो।
तर उहाँले केपी शर्मा ओलीलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई साथ दिने बेलामा सहयोग दिने बेलामा, यस्तो बेलामा उहाँले राजीनामा दिने समय होइन। शिक्षक आन्दोलन
अनि चित्त नबुझेको हुनसक्छ नि त, अनि कतिपय कुराहरू पनि
चित्त नबुझेको कुरो ठाउँमा राख्नुपर्छ। ठाउँ छ नि, क्याबिनेटमा छ, मन्त्री परिषदमा राख्न सकिन्छ, प्रधानमन्त्रीलाई गएर भेटेर राख्न सकिन्छ। तर काम गर्न नसक्ने होइन, माग पुरा गर्न नसक्ने अनि शिक्षकको आन्दोलन पेचिलो बनेको बेला तपाईँ रमिता देखाउँदै भाग्ने, शिक्षा मन्त्रीले भाग्ने समय हो, राजीनामा दिने समय हो? सजिलो हुँदा कुर्सीमा बस्ने मन्त्रीज्यू, अप्ठ्यारो हुँदा भाग्दिने। त्यस
काम गर्ने सहज वातावरण नभएपछि छोड्नु त।
वातावरण आफैले बनाउने हो। तपाईँले यो मिडिया चलाइरहेको छ, तपाईँले सङ्घर्ष गर्नुपर्छ। काम गर्न नसक्ने अनि अरूलाई दोष दिने,
तर अहिले भनेको सरकारले केही पनि मानेको छैन, एकोहोरो भएको छ भन्छन् क्या।
कसले भनेको मानेको छैन। अहिले यहाँभन्दा अगाडि कतिजना शिक्षा मन्त्री भए? प्रचण्डजी कतिचोटि प्रधानमन्त्री भए, शिक्षाको मागमा कहिले ध्यान दिए? उचाल्ने, काम केही नगर्ने, केही अब शिक्षा ऐन जारी हुने भयो, माग पुरा हुने भयो, नेकपा एमालेको नेतृत्व गरेको सरकार सफल हुने भयो, केपी शर्मा ओली सफल हुने आँटेको बेला त्यो सफल हुनु, केपी शर्मा ओली सफल हुने देखेर र यो शिक्षाको मागहरू सम्बोधन हुने आइसकेको बेला त्यसलाई उचालेर भाँड्ने प्रचण्डजीले भाँड्ने
त्यो अवस्था देखेको छैन क्या। जस्तो कि पहिला प्रचण्डजी प्रधानमन्त्री बन्दा पनि सुमना श्रेष्ठ हुँदाखेरि निकै तारिफ हुन्थ्यो क्या शिक्षाको विषयमा, तर अहिले
होइन होइन होइन। शिक्षा ती सुमनाको कुरै नगर्नु, उनले सिनको भएको छैन, कुनै काम गरेको छैन। प्रचण्डले केही गरेको छैन। यिनीहरू स्ट्यान्डबाजी हुन्, सस्तो लोकप्रियता देखाउनु हुन्, सामाजिक सञ्जालमा भोग्ने, काम नगर्ने।
रातारात सरकार चाहिँ किन ढाल्नु पर्यो त्यो बेला भन्नुहोस् त मलाई।
सरकार, मैले अघि तपाईँलाई भने त, तपाईँ क्वेसनको उत्तर सुन्ने
अनि त्यो पनि 12 बजे गर्नु पर्थ्यो र
के सोध्नु पर्ने? सरकार बनाउनु अरूलाई सुन्नु, यहाँ सुन्नु, 12 बजेको कुरो होइन, 24 घन्टा जतिखेर पनि देश र जनताको लागि, यो मुलुकको विकासको लागि, यो मुलुकलाई सफल बनाउनु लागि, व्यवस्थालाई सफल बनाउनु पर्ने, जनताले प्राप्त गरेको अधिकारको रक्षा गर्नको लागि जतिखेर पनि बैठक बस्न सकिन्छ।
राति 12 बजे दुईजना ठुला दल मिल्नुपर्ने अवस्था त थिएन।
र प्रमुख कुरो मैले अघि तपाईँलाई भने, काङ्ग्रेस र एमाले नमिल्दा सरकारहरू पनि अस्थिर हुने भयो, व्यवस्थाप्रति पनि वितृष्णाहरू भयो, केन्द्रको सरकार ढल्दा प्रदेशका सरकारहरू पनि ढलेका ढले ढलेका ढले हुने भए।
अहिले लाग्छ तपाईँलाई आम सर्वसाधारणहरू खुसी छन्?
खुसी बनाउनु लागिरहेछ सरकार, खुसी किन छैनन्?
अझै कति समय लाग्ने हो?
किन खुसी छैनन्? के कारणले बेखुसी तपाईँले देख्नुभयो जनता?
लगभग 20 महिना त हुन लागिसक्यो।
के कारण? यो मुलुकलाई जोगाउनु, यो व्यवस्थालाई जोगाउनु काङ्ग्रेस र एमाले मिलेको बाध्यात्मक अवस्था हो। व्यवस्थाभन्दा मुलुकभन्दा ठुलो कुरो के हुन्छ? भोलि यो व्यवस्था रहेन, मुलुक रहेन भने विकास के भएको छैन?
व्यवस्था व्यवस्था मात्रै भन्ने कि विकास पनि हेर्ने सर? के छ विकास? खै मान्छेले एउटा नाम लिन सक्दैनन् अहिले एमाले गरेको विकास।
के भएको छैन? एउटा कुरो तपाईँलाई म उदाहरण दिन्छु, अरूको कुरो म सुन्दिनँ। जो विकास जति गरे पनि, यो सरकारले जति काम गरे पनि काम नदेख्नेहरू, आँखामा पट्टी बाँधेकाहरूको विषयमा म बोल्न चाहन्न।
आम सर्वसाधारणले उपभोग गर्न सक्ने तिनवटा विकासका काम भनिदिनुहोस् त मलाई।
म तपाईँलाई पहिले भन्छु, म हिजो स्कुल पढ्दाखेरि कुपी बाल्नु पर्थ्यो। कहिलेकाहीँ पढ्दा के हुन्थ्यो भने निदाइन्थ्यो, त्यो बत्ती बालेर निदाइन्थ्यो, त्यतिखेर झोला हुन्थ्यो, शिलाको झोला हुन्थ्यो, यस्तो किन्न पाइँदैन थियो। ती निदाएर चाहिँ बत्तीले
ल यसको समीक्षा नै नगर्नुहोस्, यो समीक्षा गर्न मिल्दैन अहिले एमालेलाई।
मैले भन्न खोजेको, मैले भन्न अहिले यातायातको सुविधा, विद्यालयको सुविधा होइन, बिजुली बत्तीको सुविधा तपाईँ हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्। मैले भन्न खोजेको, मैले एकमुष्ट भने। र अर्को कुरो, हिजो म केटाकेटी हुँदाखेरि म इटरीमा हुर्केको मान्छे, त्यहाँ एकजनाको टिनको घर थियो, टिन गऱ्यो भनेर मान्छेले प्रशंसा, एउटाको पक्का घर थियो, पक्का घर थियो, पक्का घर आमा पक्का घरे भन्थ्यो। अहिले यसरी हेर्ने आसीन महलहरू छन् गाउँ गाउँमा, कसले बनायो त?
यो त एमाले बनाइदिया हो
सरकारमा को छ? होइन, यो व्यवस्थाले बनाएको। एमालेको पनि भूमिका छ, काङ्ग्रेसको पनि होला, माओवादीको पनि होला। मैले भन्न खोजेको के,
होइन, त्यो व्यवस्थाको कुरा नगर्नु। एमाले के गर्यो अहिले र नेपाली जनताले समर्थन गर्ने, सपोर्ट गर्ने, तारिफ गर्ने कुराहरू के बन्यो?
एमाले के यो यहाँ यो
तिनवटा भनिदिनुहोस्।
अहिले जनताको छोरो सबैभन्दा ठुलो पोस्ट राष्ट्रपति हुन्छ। हिजो रैती हुने मान्छे आज राष्ट्रपति हुन्छ।
त्यो पनि व्यवस्थाले दिएको।
व्यवस्थाले त
एमाले के गर्यो त्यो भन्नुहोस् न। अहिले 20 महिनामा लगभग 20 महिना भइसक्यो, एमाले राम्रो काम के गर्यो? तिनवटा, त्यो पनि नेपाली जनताले उपभोग गरेको।
एमाले अहिले यस जनताको प्रत्यक्ष सरोकार राख्ने कुराहरू, तपाईँले ग्यासै हेर्नु भने ग्यासको समस्या छैन। हिजो कुनै बेला ग्यास पाउनु गाह्रो थियो, होइन पेट्रोलहरूमा कति लाइन घन्टौँ बस्नु पर्थ्यो।
पहिला पनि त थिएन त्यो त,
मैले त्यो बस्न त कहिलेकाहीँ सामान्य पर्ला।
अहिले पनि बस्नै पर्छ। नक्सालमा गएर हेर्नुहोस्, अहिले पनि पेट्रोल पम्प लाइन बस्नुपर्छ।
र मैले भन्न खोजेँ, अहिले स्वास्थ्यको अवस्था हेर्नु, प्रत्येक घर घरमा चाहिँ हस्पिटलहरूको विकास भएको छ। शिक्षाको तपाईँ अवस्था हेर्नु, प्रत्येक घर घरमा स्कुलहरूको विकास भएको छ। क्याम्पस किन गुमेको छैन?
तपाईँले जिल्लाहरू घुम्नु भएको छैन क्या?
स्वतन्त्र किन छैन?
अस्पताल बनाएर न त त्यहाँ औषधि छ, न त त्यहाँ डाक्टर नै हुनुहुन्छ।
लु ल्याउनुहोस्, कहाँ छैन? तपाईँ ल्याउनु न, कुन अस्पतालमा औषधि रहन्छ ल्याउनु। अहिले म तपाईँबाट शिक्षा मन्त्रीलाई फोन गर्नु कि प्रधानमन्त्रीलाई?
पेट दुखेदेखि खुट्टा दुखे टाउको दुखेसम्म एउटा सिटामोल दिएर मात्रै पठाउँछ, अरू केही पनि छैन।
र कहाँ छ त्यो ठाउँ ल्याउनु पऱ्यो, त्यो व्यक्ति ल्याउनु पऱ्यो। लु।
लु ल्याउनु भनेर हुन्छ। मैले अस्ति होइन वीर हस्पिटलमा मैले अस्ति गएँ, मेरो मिसलाई पनि चेकअप गराएँ, त्यहाँ मान्छेहरूको हेर्नु यति छ, सरकारी हस्पिटलमा यति राम्रो छ, यति सुविधा छ, यति भिड छ त्यहाँ, सुविधा भएको कारणले मैले त्यहाँको कार्यकारी निर्देशकलाई भेटेँ, डाक्टर दिलीप शर्मालाई, उहाँ केपी शर्मा ओलीको निजी चिकित्सक पनि हो।
तपाईँले यस्तो मिठो तारिफ गरिरहँदा अहिले नेपाली जनताले
मैले के भने विपन्न परिवारका मान्छेहरू जसले उपचार गर्न सक्दैन,
होइन, एमाले निकट भएकालाई, काङ्ग्रेस निकट भएकालाई, शीर्ष नेता निकट भएकालाई त सजिलो छ क्या।
काङ्ग्रेस लु ल्याउनु, होइन तपाईँ काङ्ग्रेस पार्टीको कुरो नगर्नु, सरकार पार्टीभन्दा बाहिर हो। यो केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्री होइन। तपाईँले त्यसरी भन्नु, त्यसरी तपाईँले नमानेर हुँदैन।
हामी त्यसमा मान्न तयार छौँ अहिले, होइन त्यो त मान्न तयार छौँ, हामीले अभिभावकै मान्न तयार छौँ, तर अभिभावकीय भूमिका निर्वाह भएन भन्ने छ क्या आम सर्वसाधारणको।
केपी शर्मा अनि मैले भन्न खोजेँ को बिरामी लु तपाईँ जोसुकै तपाईँ बिरामी ल्याउनु उपचार गर्न पाएको छैन भने रामप्रसाद रिजालले फ्रीमा उपचार गरेर गर्छ। लु को छ ल्याउनु, जुनसुकै पार्टीको होस्, पार्टी होइन, एउटा नागरिक जसले उपचार गर्न पाएको छैन, उपचारको अभावले मृत्युसँग चाहिँ सङ्घर्ष गरिरहेको छ, लडिरहेको छ भने म उपचार गराउँछु फ्रीमा, म लाग्छु।
र तपाईँको सम्पर्क नम्बर अहिले भर्खरै यहीँ भनिदिनुहोस् न।
एमा 98 41 61 25 48। र म कहाँ गर्छु? सरकारी हस्पिटलमा गर्छु।
दर्शकवृन्द सबैजनाले यो नम्बर याद गर्नुहोला र तपाईँहरूलाई कुनै पनि बिरामी भएको अवस्था अथवा त्यस्तो कुनै समस्या भयो भने डाइरेक्ट रामप्रसाद रिजाल सरलाई फोन गर्न सक्नुहुन्छ।
सरकार म समन्वय गर्छु, मैले नसकेको ठाउँमा प्रधानमन्त्रीसँग म कुरो गर्छु, प्रधानमन्त्रीको निजी सचिवालयमा गर्छु, मन्त्रीहरूसँग कुरो गर्छु। जनताले बाँच्न पाउनुपर्छ, उपचार गर्न पाउनुपर्छ, पैसाको अभावले कोही बिरामी मर्नु हुँदैन भन्ने मेरो भनाइ हो। र यो सरकार गम्भीर छ। मैले अघि पनि भने यो सरकारले चाहिँ केही नगरेको होइन, कुप्रचार भयो, यो व्यवस्थालाई समाप्त गर्ने।
अझ दुईटा बाँकी छ, दुईटा बाँकी छ। यो त तपाईँले गर्ने कार्य मात्रै भयो, अझै दुईवटा बाँकी देखाउनुहोस् न।
अनि मैले भनिसकेँ त, यो सरकार आइसकेपछि होइन यो सरकार आइसकेपछि के भइरहेछ भने सर्वसाधारण जनताको पनि स्वास्थ्यमा पहुँच पुगेको छ, शिक्षामा पहुँच पुगेको छ, रोजगारीको अब किन
शिक्षामा त राम्रो पहुँच पुगे, त्यही भएर तिनकुनेदेखि बानेश्वरसम्म लाइन बद्दै छन् शिक्षकहरू।
त्यो त शिक्षकहरूको कुरो, शिक्षकहरू सरकारी जागिर खाने, यहाँ उफ्रिने नाच्ने टिकटक बनाउने, उहाँ तलब खाइरहेछ। यस्तो देश काहीँ छ? कामै नगर्दा पनि शिक्षकले पैसा पाइरहेछ। तपाईँ काम नगर्नु त तपाईँले पैसा पाउनुहुन्छ? एक दिन मजदुरले एक दिन घर बनाउनु छोडोस्, मिस्त्रीले मिस्त्री गर्ने काम छोडोस्, कहाँ
अनि शिक्षाका मागहरू झ्यापै पुरा गरिदिए भइगयो त। अनि तपाईँहरूले किन,
पुरा गर्नु त संसदले गर्ने हो कि के सडकबाट प्रधानमन्त्रीले गर्ने हो? सडकमा
अनि तपाईँहरू त यत्रो ठुलो दल मिल्नु भएको छ त संसद खोल्नुहोस् न अहिले।
अनि वैशाख 12 गते छ त, खोलिसकेको छ त, वैशाख 12 आह्वान गरेछ 1 बजे, थाहा छैन तपाईँलाई?
अनि आजसम्म चाहिँ के हेरेर बस्नु भएको थियो त? तपाईँहरूले विभिन्न
एउटा कुरो नि, जोसुकैको पनि जायज माग पुरा हुन्छ, शिक्षकका पनि नाजायज मागहरू पुरा हुँदैन। सरकारले सक्ने र फाइदा बेफाइदाको कुरो
होइन आफूलाई फाइदा भयो भने त सिंहदरबारबाट पनि त खुफिया रूपमा दुलोबाट पनि त अध्यादेशहरू त पास हुँदो रहेछ नि होइन र?
होइन, एउटा कुरो नि, अब यो शिक्षाको जुन छ माग, शिक्षा ऐनको कुरो पुरा हुन्छ, त्यो एउटा सरकारले मात्र गर्दैन, सबै दलको त्यहाँ सहमति हुनुपर्छ, त्यहाँ माओवादी प्रतिपक्षको पनि सहमति हुनुपर्छ।
होइन मैले नबुझेको, जसरी केही समय अगाडि पनि विभिन्न अध्यादेशहरू सिंहदरबारबाटै पास भएका थिए,
एउटा कुरो तपाईँलाई थाहा छ, सिंहदरबारबाट पास भयो भने लाने ठाउँ त अन्तिम त पास गर्ने त संसद हो नि, डाइरेक्ट संसदबाट गर्ने बोलाएको छ।
तर सिंहदरबारमा बोलाएर यिनीहरूको निष्पक्ष माग गर्न त सकिन्छ नि।
सिंहदरबारमा पटक पटक बोलाएको छ शिक्षकका नेताहरूलाई, शिक्षक महासङ्घका अध्यक्षदेखि उपाध्यक्ष प्रवक्ता सबैले बोलाएको छ। प्रधानमन्त्री घन्टौँ बस्नुभएको छ, मैले भने रातिसम्म बस्नुभएको छ, शिक्षा मन्त्री बसेको अवस्था छ।
यिनीहरूको माग पुरा भएको भएदेखि त सडकमा उत्रिन्थेन नि।
माग पुरा हुन्छ। अब शिक्षकहरूले पढाउनुपर्छ, शिक्षकको काम पढाउने हो क्या, जति उफ्रे पनि टाउको फुटाए पनि सहज छ, सहज छ।
सहज त हुनु पर्यो नि त सर पढाउनका लागि पनि।
सरकारी स्कुलको शिक्षकलाई जति सहज कसलाई छ? निजी बोर्डिङमा पढाउनेलाई छ? तपाईँले हेर्नुभएको छ, म त एमएड गरेको मान्छे, स्कुल चलाएको मान्छे, कलेज पढाएको मान्छे, शिक्षामा ज्ञान भएको मान्छे।
तर होइन, यी शीर्ष नेताहरूका मान्छेहरू अथवा शीर्ष नेताहरू त अब पुरै राम्रो स्कुलमा पढ्छन्, राम्रो सुविधा भएकोमा यी गरिबहरू मात्रै यो सरकारी स्कुलमा भन्ने छ नि त। अनि फेरि
होइन, यो कुरोमा के छ भने नि, यो शिक्षामा व्यापक सुधार गर्नुपर्छ। तपाईँले भन्छ गरिबले लिने शिक्षा, तपाईँको कुरोमा म सहमत छु, धनीले लिने शिक्षामा फरक छ। गरिबहरू झन् गरिब भइरहेछन्, उनीहरूले राम्रो शिक्षा पाउन सकेका छैनन्। अनि लाखौँ करोड रुपियाँ खर्च गरेर धनीहरू महँगा स्कुलमा पढिरहेका छन्। त्यो शिक्षा उनीहरूले प्राप्त गरेको शिक्षाबाट चाहिँ राम्रो आम्दानी हुने ठाउँमा गइरहेका छन्, विदेश गइरहेका छन्। त्यस कारणले सकिन्छ भने यो शिक्षालाई गरिब र धनीले पढ्ने एउटै किसिमको पाठ्यक्रम, एउटै किसिमको विद्यालय, यो दुई किसिमको विद्यालय हटाउनुपर्छ। यो शिक्षाको साँच्चै विकास गर्ने हो भने खरबपति अरबपति विनोद चौधरीको नाति अथवा पनाति, अब छोरोले त पढिसक्यो, ले पढ्ने स्कुल र एउटा भरिया, एउटा मजदुर, एउटा एक दिन काम गर्न नसक्दा खान नपाउने निम्न वर्गको छोरा छोरीले पढ्ने स्कुल एउटै हुनुपर्छ, कक्षा एउटै हुनुपर्छ। त्यस कारणले मैले भन्न खोजेको एक द्वार शिक्षा नीति, एउटै किसिमको पाठ्यक्रम त छ, तर विद्यालय पनि एउटै किसिमको हुनु पर्यो क्या।
त्यही त अहिले अब मैले फेरि दोहोऱ्याउन चाहेँ, जसरी 18-20 महिना भइरहँदाखेरि सरकारले चाहिँ के हेरेर बस्यो त?
र सरकारलाई म के आग्रह गर्न चाहन्छु भने होइन, म यहाँ मैले भन्न खोजेँ सरकारलाई म के आग्रह गर्न चाहन्छु भने कि सबै स्कुलहरू तपाईँको सरकारीकरण गरौँ, यो निजी पनि हटाइदिउँ। सरकारले थाम्न सक्दैन भने यी सरकारीलाई पनि हटाइदिउँ, निजी बनाइदिउँ, एउटै हुनु पर्यो। मैले भन्न खोजेको मेरो उद्देश्य, मैले अघि पनि भने, नेपालको धनी विनोद चौधरी हो नि, विनोद चौधरीको नातिले छोराले पढ्ने स्कुल र एउटा मजदुर, एउटा रोडपति एक दिन काम गर्न नपाउँदा, खाना नपाउने, विद्यालयबाट चाहिँ अनुहारै नदेखेको कस्तो हुन्छ भन्ने पनि छन् नि, त्यस्ता मानिसहरूका छोराछोरी पनि विनोद चौधरीको नाति अथवा छोरो पढ्ने ठाउँमा पढ्ने किसिमको वातावरण, त्यस्तो किसिमको शिक्षा प्रणालीको राज्यले विकास गर्नु पर्यो। र अर्को कुरो, अहिलेको पाठ्यक्रमले तपाईँले भने जस्तो बेरोजगारी उत्पादन गर्ने कारखानाको रूपमा विकास भइरहेछ। त्यस कारणले व्यावसायिक शिक्षा दिउँ, दक्ष जनशक्ति उत्पादन गरौँ, प्राविधिक जनशक्ति उत्पादन गरौँ, शिक्षाको लगानी, शिक्षाको बजेट जुन छ त्यसलाई बढाउँ भन्ने कुरो त हाम्रो पनि छ। तर यो माग पुरा गर्नु नेकपा एमालेको सरकारले मात्र चारा हुँदैन, सबै दलहरूको सहमति हुनुपर्छ। र यो सबै कुरा पुरा गर्नको लागि नेकपा एमाले 84मा बहुमत ल्याएर सरकारको नेतृत्व गरेको दिन तपाईँले भने जस्ता मागहरू पुरा गर्न यो भनौँ न नेकपा एमालेको नेतृत्वको सरकारले सक्छ।
तर 84मा त एमाले पतन हुन्छ भन्छन् नि,
कसले भन, एमाले त पतन त
तर अहिले देखिएको छ क्या सम्माननीय प्रधानमन्त्री विरुद्ध नाराबाजी, अनि जहाँ कार्यक्रममा पुग्यो उहीँ प्रहार, किन यस्तो भइरहेछ भन्नुहोस् त?
अब ठिक छ। अब म भन्छु है यो विषयमा, यो के भएको भने नि लटरम्म तपाईँले नि लटरम्म फलेको वृक्षमा जुन फलहरू फलेकोमा त्यहाँ झटाएर आउँछन् मान्छे।
यो एमाले धेरै विकास गरेर हो क्या यस्तो भएको?
त्यसकारण नेकपा अहिलेको सरकार बलियो, शक्तिशाली सरकार हो, धेरै काम गरेका छन् केपी शर्मा ओलीले।
ए भनेपछि अत्याधिक काम गरेको हिसाबले नै प्रहार भयो होइन त?
कमजोर मान्छेमाथि प्रहार हुँदैन, तपाईँ विचार गर्नु। सफल मानिसहरूसँगलाई नै मान्छेले चाहिँ प्रहार गर्छन्, असफल मानिसहरूलाई कसैले प्रहार गर्दैनन्। यो सरकार सफल छ, केपी हो।
ए भनेपछि मैले भन्न खोजेको अत्याधिक विकास गरे पछाडि चाहिँ खुट्टा तानेका हुन् होइन त?
अब यो व्यवस्था अब केपी शर्मा ओली एमाले सधैँ खाने हो भनेर होइन, यो मुलुकको हित नचाहने, व्यवस्थाप्रति चाहिँ व्यवस्थालाई चाहिँ ढाल्न खोज्नेहरू, परिचालित पात्रहरू, यो मुलुकलाई स्थिरता नचाहनेहरू, मण्डलीय प्रवृत्तिका मानिसहरू होइन, पञ्च प्रवृत्तिका मानिसहरू, तानाशाही मानिसहरूले चाहिँ लागेका छन्। किनभने केपी शर्मा ओली अत्यधिक नेपालको सफल प्रधानमन्त्री हो, राष्ट्रपति प्रधानमन्त्री हो। केपी शर्मा ओलीले मैले अघि पनि भने धेरै काम गरेको कारणले उहाँले यहाँ सुन्नु लडेको, यहाँ सुन्नु लडेको धरहरा बनाउनु भयो केपी शर्मा ओलीले।
त्यही त अहिले त सम्माननीय प्रधानमन्त्री बोल्दाखेरि पनि बोल्न सुन्न चाहेनन् है, धेरै विकासका काम गरेर।
हिजो हामीले इतिहास पढ्दाखेरि धरहरा कसले बनाएको थियो भन्दा भीमसेन थापा भनेर घोक्नु पर्थ्यो। अब नागरिकहरूले, अब विद्यार्थीहरूले, अब भावी पुस्ताहरूले यो 72 सालको भुइँचालो आएर लडेको धरहरा, भूकम्पपछि लडेको धरहरा कसले बनायो भन्दा नाम केपी शर्मा ओलीले बनाउनु।
यस्ता धरहरा भ्युटारका कुरा नगर्नुहोस् न।
झापामा भ्युटार झापामा कसले बनायो?
भ्युटारले उपलब्धि के दियो आम सर्वसाधारणलाई, के दियो?
उपलब्धि के हुन्छ? हुन्छ, समय आउँछ, दीर्घकालीन योजना हो। त्यो भ्युटार बनेपछि त्यहाँको क्षेत्रको विकास हुन्छ, पर्यटनको विकास हुन्छ, होटलहरूको विकास हुन्छ।
यस्तो अर्थतन्त्र डाउन भएको बेलामा सबै लगेर पैसा त त्यहाँ खानु भएको छ,
अर्थतन्त्र के एमाले डाउनलोड गरे जस्तो लाग्छ केपी शर्मा ओलीले? यो देशमा के यो प्रजातन्त्र आएपछि अरू प्रधानमन्त्री भएनन्, अरूले सरकार चलाएका छैनन्? त्यस कारणले डाउन जम्मै माओवादीको जनयुद्धले भएको अर्थतन्त्र, त्यत्र ब्याङ्कहरूको पैसा लुट्यो,
अनि तपाईँहरू सुधार गर्न लाउने कि फेरि त्यसलाई पनि धराशायी बनाउन लाउने त फेरि?
कस्तो धराशय। यो देशको अर्थतन्त्र बिग्रेको प्रचण्डको कारणले हो, नेकपा माओवादीको सशस्त्र हिंसात्मक द्वन्द्वले हो। यो विश्वास गर्नुहोस्, माओवादीको द्वन्द्वले मुलुकलाई 50 वर्ष पछाडि धकेलेको छ। ठुल्ठुला होइन भौतिक संरचनाहरू भत्काएको अवस्था छ, मान्छेका पैसाहरू लुटेको अवस्था छ, ब्याङ्कहरू लुटेका छन्। ती लुटेका पैसाले अहिले प्रचण्ड र प्रचण्डका परिवार र माओवादीका केही नेताका परिवारहरू मन्त्री भए, प्रधानमन्त्री भए, त्यसलाई चाहिँ अहिले आनन्द लिइरहेका छन्, मोज मस्ती गरिरहेका छन्।
होइन, मैले नबुझेको रिजाल सर, जस्तो कि अहिले त तपाईँहरूको बहुमत छ, 2/3 छ, ड्याम ड्याम सबै चिज मागहरू पुरा गरिदिनुहोस् न, किन बेकारमा ढुङ्गा खाने काम गर्दै हुनुहुन्छ तपाईँहरू?
एउटा कुरो नि, माग भन्ने कुरो नि जायज माग पुरा हुन्छ, हुन नसक्ने मागहरू दुई तिहाई होइन ती तिहाईको सरकारले, तीन तिहाईको सरकारले पनि पुरा हुन सक्छ। यो
हेर्नुहोस् त अहिले नेता टोयलेटमा थुनिएका,
अब सामान्य कुरो हो नि।
हेर्नुहोस् त प्रधानमन्त्रीज्यू बोल्दा बोल्दै सबै चेयरहरू उठेर हिँडेका देख्नु भएको छ नि होइन?
टोइलेटमा चाहिँ के छ, नेता मात्र थुनिन्छन्? केही विरोधीहरूले नारा लाए मान्छे अब टोइलेटै बस्न नपाउने कुरो पनि त होइन नि। तपाईँ पनि टोइलेट बस्नुहुन्छ परिस्थिति पऱ्यो भने,
होइन, प्रहरी प्रशासनले चुक्क लाएर सेफ्टी गर्नुपर्ने त होइन नि त अवस्था।
त्यो होइन, त्यो हावा कुरो हो। उहाँ टोइलेट जानुभयो, टोइलेट जाँदैन मान्छे, दिसा पिसाब गर्न जानुभएको थियो होला त्यतिखेर, अब टोइलेट गयो भन्दै ती नो केबल कार भन्नेहरू चाहिँ टोयलेट जाँदैनन् जस्तो लाग्यो तपाईँलाई? कि घरमै बस्छन् जतिखेर पनि, ओछ्यानमै बस्छन्?
ठिक छ, उहाँ टोयलेट जानुभयो, तर सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन आउँदाखेरि आम सर्वसाधारण त्यत्र कार्यक्रमबाट उठेर चाहिँ किन हिँडे त?
एउटा कुरो को किन हिँड्यो भन्ने कुरो ठुलो कुरो होइन।
होइन, प्रधानमन्त्रीजीले त विकास गरेको, राम्रो काम गरेको त तारिफ गर्न सुन्नु पर्ने नि त त्यहाँ बसेर, होइन र?
होइन, एउटा कुरो नि, अब एउटा कुरो नि, अब प्रधानमन्त्रीले धेरै गरेछ, मैले अघि भनिसकेँ। 84मा हेर्नु, केही मान्छेहरू यो एमालेको कार्यक्रममा अहिले के भइरहेछ भने अहिले जहाँ प्रधानमन्त्री गइरहेछन् घुसपेट भरिरहेका छ।
तपाईँले धेरै गरेको छ भन्नुहुन्छ, तर आम सर्वसाधारणले भोगेको तिनवटा काम भन्न सक्नु भएन।
यो व्यवस्था विरोधीहरू, एमाले विरोधीहरू, ओली बा विरोधीहरू, यी भनौँ न यी यो गणतन्त्रका विरोधीहरू, यी मतियारहरूले चाहिँ यो व्यवस्थालाई कमजोर बनाउनु, ओलीलाई कमजोर बनाउन सकिन्छ भन्ने र के गरेछन् भन्दाखेरि त्यो हुन्छ नि पानी, धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्, ढुङ्गा हान्न कोसिस गरी शर्मा ओली फेरि पनि अत्याधिक मत लिएर जित्ने हुन्। अबको 84 पछिको नेकपा एमाले एकल बहुमत ल्याएर प्रधानमन्त्री केपी शर्मा ओली हो।
तर रिजाल सर, तपाईँले यत्रो धेरै तारिफ गरिरहँदा तपाईँले 1 2 3 भन्न सक्नु भएन क्या? यो काम गरेको छ त्यो पनि नेपालीले उपभोग गर्न सक्ने भन्नुभयो।
मैले भनिसकेँ त ग्यासको समस्या छैन, पेट्रोलको समस्या छैन, होइन?
आइसक्यो होइन त, घर घरमा पाइप लाइन ग्यास अहिले फिट्ट पार्दा बल्छ होइन त तपाईँको घरमा?
एउटा कुरो नि तपाईँ बुझ्नु है अर्को, अब म बल्छ मेरो घरमा ग्यास किन बाल्दैन?
बल्छै बल्दैन त्यो भन्नु न, फिट्ट पारेर बल्छ। अहिले पाइपमा आएको छ होइन, ग्यास बोक्नु पर्दैन।
एउटा कुरो नि, हिजो तपाईँ
अहिले गाउँ बजारमा ग्यासका सिलिन्डर देख्न पाइँदैन होइन त?
सुन्ने काम तपाईँ गर्नु। हिजो राइट दाजुभाइले प्लेन उडाउँछु भन्दा नि आकाशमा यिनीहरू बौला भने प्लेन उडिरहेका छन्। हिजो गाडी चलाउँछु भन्दा मान्छेहरूले चाहिँ तिनीहरूलाई बौला बनाए। त्यस कारणले केपी शर्मा ओलीको जुन घर घरमा ग्यास ल्याउने दीर्घकालीन योजना, यतिको दूरदर्शी नेता नेपालले पृथ्वीनारायण शाह पछिको दूरदर्शी नेता प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको दीर्घकालीन योजना छ।
रिजाल सर, अहिले मान्छे भोको पेट कुद्नु परेछ, पछि त के हो के हो नि?
दीर्घ यो हामीले नि यो तपाईँले जुन कुरो भइरहेछ नि संसारमा, शिक्षाको विकास, स्वास्थ्यको विकास, प्रविधिको विकास, यहाँको मान्छे अहिले अमेरिकाको मान्छेसँग चाहिँ भिडियो कल यसरी नै बोल्न सकिन्छ, यातायातको विकास, मैले भनौँ यो सबै सपना देखेर भएको हो क्या, सपना नदेखेको भए हुँदैन त।
त्यो त समयअनुसार परिवर्तन हुँदै जाने चिज हुन् क्या।
त्यस कारणले केपी शर्मा ओली सपना देख्ने प्रधानमन्त्री हो, मुलुकलाई समृद्धि बनाउने, सुखी नेपाली, समृद्ध नेपाल बनाउने सपना बोक।
तर सपना देखेर गरिबका पेट भर्दा रहन्छन् कि रिजाल सर?
कस्तो पेट भरेछन्, को भोके देख्नुभयो तपाईँले?
किन देख्नुहुन्न अहिले?
काम गर्नु पर्यो नि।
यत्रो गरिबी बढिरहेको देख्नु भएको छैन?
गरिब कसरी बढ्छ?
विमानस्थलमा त्यत्रा युवाहरू लाइन लागेर आफ्नो रोजीरोटीका लागि विदेश हाँगिएको देख्नु भएको छैन?
यहाँ सुन्नु न, पञ्चायत तपाईँ तथ्याङ्क हेर्नु, पञ्चायतकालमा कति गरिबी थिए नेपालमा र अहिले कति छन् तपाईँ तथ्याङ्क हेर्नु। र वैदेशिक रोजगारको कुरो नेपालमा पनि अन्य देशका मान्छे आउँछ, कोही कमाउनु जान्छु, बढी कमाउँछु, अध्ययन गर्न जान्छु,
तर यति धेरै युवा बेचेको देश त छैन हो रिजाल सर।
कसरी बेचेको? बेचेको छैन। तपाईँ अहिले म गाडीमा आउँछु, म गाडीमा हिँड्ने मान्छे जहाँ जहाँ जानु गइन्छ थामी नसक्ने मान्छे, अन्त त के आर्यघाटमा जाँदा पनि त मर्ने मान्छेले पनि लाइन लाग्नुपर्छ, पालो कुर्नु, यति मान्छेहरू छन्, कहाँ सकेमा मान्छे सके जस्तो लाग्यो? जाम हेर्नु, जताततै जाम, सडक जाम, यो मान्छे देख्नु।
त्यो लाइन भन्दैन, आर्यघाटको लाइन होइन तुरन्त के अरे रिजाल सर, त्यहाँ त पैसा तिरेर लास जलाउनु पर्छ अहिले, त्यो अवस्था छ अहिले।
र एउटा कुरो मेरो कुरो, त्यो सरकारले त्यो विषयमा गम्भीर हुन्छ। यो तपाईँको कुरो के हो, मान्छे मरेपछि पैसा तिर्नु हुँदैन, त्यो राज्यले गर्नुपर्छ।
अहिले त लास जलाउँदा पनि पैसा तिर्नुपर्छ, दाउरा किन्नुपर्छ।
यो कुरो सही हो। यो विषयमा म सामान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु। के रहेछ तपाईँको कुरो आयो, मान्छे मरेपछि पनि पैसा तिर्ने, म तिर्नुपर्ने, यो गाह्रो कुरो हो। यो समस्याहरू छन्, समाधान गर्नुपर्छ। समस्या आयो भने त्यसलाई समाधान गर्दै जाने हो, रोग लाग्यो भने त्यसको उपचार गर्ने हो, मर्न दिने हो। त्यस कारणले यो सरकारमा पनि रोग लागेको छ भने, व्यवस्थामा पनि रोग लागेको छ भने, मन्त्रीहरूलेमा पनि रोग लागेको छ भने, नेताहरूका रोगहरू पनि अब के गर्नुपर्छ, तपाईँ हामीले शल्यक्रिया गर्नुपर्छ, कमजोरीहरूलाई सुधार गराउनुपर्छ। चाहे नेकपा एमालेका नेता होस्, मन्त्री हुन्, जुनै पार्टीका नेता हुन्, यति भ्रष्टाचार गरेका छन्, मानव बेचबिखन कार्य गरेका छन्, अपराध गरेका छन्, देश विरोधी कार्य गरेका छन् भने यो सरकारले तिनीहरूलाई कारवाही गर्नुपर्छ, यो व्यवस्थाले कारवाही गर्नुपर्छ। यतिको संविधान, यतिको उत्कृष्ट व्यवस्था संसारमा छैन। नेताहरूमा तपाईँले भने जस्तो कमजोरी छन्, यिनीहरूको सुधार गर्नुपर्छ, शल्यक्रिया गर्नुपर्छ।
अब तपाईँले अझै पनि मलाई क्लियर गर्नु भएन, जस्तो कि तपाईँको घरमा प्याट्ट पर्दा ग्यास बल्दो रहेछ, यो एउटा उपलब्धि त्यहाँ भयो, एमाले त्यो राम्रो काम गर्यो। अब दुईवटा के गर्यो ल भन्नुहोस्?
तपाईँ मैले अघि भने घर घरमा ग्यास छ, ग्यासको हाहाकार छैन, पेट्रोलको हाहाकार छैन, पढ्न अहिले समस्या छैन, पढ्न मान्छेले घन्टौँ कुर्नुपर्छ।
पेट्रोलको हाहाकार छैन भन्दैमा 200 रुपियाँ लिटर पेट्रोल पुऱ्याउने हो त?
के नेपालले के यहाँबाट चाहिँ खनेर निकाल्ने कुरो होइन, बाहिरबाट आउँछ, बाहिरको दर अनुसार राज्यले वितरण गर्छ।
खै पहिला पनि त कुनै कुनै बेला 60 65 100 रुपियाँमा पनि हामीले पेट्रोल प्रयोग गरेकै हो।
एउटा कुरो अब यहाँ अब एउटा कुरो नि, तपाईँको कुरो नि, तपाईँको पनि कुरो केटाकेटी जस्तो लाग्न थाल्यो मलाई।
अहिले सरकार परिवर्तन हुँदा बित्तिकै यो मूल्य नै परिवर्तन चाहिँ कसरी? तर भारतमा 84 रुपियाँ ऊ छ।
अब यहाँ सुन्नु, हिजो ढुङ्गे युगमा हिजो चाहिँ मास्टरले 100 रुपियाँ खाने मास्टरले अहिले कति खान्छ? ढुङ्गे युगभन्दा पनि अलिक अगाडि 100 रुपियाँ खाने मास्टर पनि थिए। पैसा नभएर चामल लाने, पढाउने अथवा कर्मचारी मास्टरहरूले शिक्षकहरूले चामल लान्थे, दाल लान्थे, 100 रुपियाँ खाने बढेको पनि देख्नु न। अनि तलबहरू चाहिँ बढिरहन्छ, अनि भाउ त घट्छ झन्, समयअनुसार त बढ्छ। हिजो 5 रुपियाँको चाउचाउ अहिले 20 रुपियाँ पर्छ, त स्वाभाविक। अब 5 वर्षपछि अझै बढ्छ। आम्दानी पनि त बढिरहेछ, रोजगार पनि त बढिरहेछ। जसले आम्दानीको हिजो तपाईँको 5-10 रुपियाँमा काम गर्ने मान्छेले अहिले दिनमा 1000 कमाउँछ, परिवर्तन हुन्छ।
हो, यो भनेको समयअनुसार परिवर्तन हुने चिज हो होइन त?
यसमा कसैले बढाउनु, तपाईँ त्यही भन्छ, यहाँभन्दा विकास के हुनुपर्ने?
भनेपछि अनि विकास चाहिँ के गर्यो त त्यसले, ल भन्नुहोस्।
शिक्षा हेर्नु, स्वास्थ्य हुनु, रोजगार, बाटोघाटो हेर्नु न।
यो समयअनुसार परिवर्तन हुने चिज हो भनेर आफै भन्नुहुन्छ।
विकास भनेको निरन्तर हुने प्रक्रिया। विकासलाई तपाईँले भन्छ कसैले रोक्न छेक्न सकिँदैन, यो समयको माग हो। त्यसकारण नेपालमा जतिको विकास, नेपालमा जस्ता सुखी जनता, समृद्ध नेपाल बनिसकेको छ, अझै बन्न बाँकी छ। यहाँका नेपाली जनताले नि जे खान्छु भन्दा पनि पाएका छन्, आज काम गर्दिनँ भन्दा पनि पाएका छन्, आज घुम्न जान्छु भन्दा पनि पाएका छन्। त्यस कारणले नेपाली जनता जस्तो सुखी जनता विश्वमा छैन। र अर्को कुरो, नेपाल कति धनी रहेछ, नेपाल कति धनी रहेछ यहाँ सुन, नेपाल प्राकृतिक स्रोतमा हेर्नु, नदीनाला हेर्नु, खनिज पदार्थ हेर्नु।
खान पाउनु, घुम्न पाउनु विकास होइन क्या सर?
र अर्को कुरो म के भन्छु भने अमेरिका गएका मान्छेहरू, नेपालका जुन अमेरिकामा गएर बसेका छन्, जापानमा गएर बसेका छन्, होइन, विश्वमा गएर बसेका छन्, समृद्ध देशहरू, विकसित देशहरूमा बसेका नेपालीहरू मैले धेरैलाई भेटेको छु, आफ्ना मान्छेलाई पनि भेटेको छु। उपचार गर्नु यहाँ नेपालमा आउँदो रहेछ, यति सस्तो रहेछ नेपाल। अमेरिकामा भन्दा यहाँ नेपालमा उपचार गर्नु, अमेरिकाका नेपालीहरू नेपालमा उपचार गर्न आइरहेछन् भनेपछि नेपालले कति स्वास्थ्यमा अगाडि रहेछ, कति के गम्भीर होइन, यथार्थ कुरो तपाईँ बुझ्नु।
ए अमेरिकाका मान्छे नेपालमा उपचार गर्न आइपुगे होइन त? यो त बडो गम्भीर कुरा गर्नुभयो त तपाईँले।
तपाईँका कोही मान्छे अमेरिकामा,
अब शेरबहादुर देउवाजी अब फेरि बिरामी भएर उपचार गर्न बाहिर जाँदै हुनुहुन्छ
उहाँको कुरो व्यक्तिगत कुरोमा जान, को कहाँ उपचार गर्न जाने उसको कुरो हो होइन। शेरबहादुर कहाँ जान्छन्, अर्को कुनबहादुर, रामबहादुर कहाँ जान्छ, त्यो मेरो व्यक्तिगत कुरो। तर तपाईँ बुझ्नु,
होइन? शीर्ष बहादुरहरू सबै जान्छन् क्या?
होइन उहाँहरूको कुरो हो। अब उहाँहरूलाई अब किन जान्छन्? यी केपी शर्मा ओली जस्तो हुनु पऱ्यो नि, उहाँले त यहीँ किडनी फेरेको नि टिचिङमा। अहिलेको सामान्य प्रधानमन्त्रीले यहीँ उपचार गरिराख्नु छ। त्यस कारणले मैले भन्न खोजेको अहिलेको कुरोलाई जोड्छु, तपाईँका पनि अमेरिकामा मान्छे होलान् आफ्ना साथीभाइ, उनीहरू उपचार गर्न यहाँ आउँछन्। उहाँभन्दा अमेरिकामा भन्दा नेपालमा सस्तो छ अरे क्या उपचार, सुलभ राम्रो छ। त्यस कारणले तपाईँहरू केही नदेख्ने, सरकारले केही गरेन भने धेरै गरेको छ, प्रचार कम भयो। यो
त्यो त अब कति गरेको छ कति गरेको छैन भन्ने त अब यो भिडियो हेरिसके पछाडि तलको कमेन्टहरूमा देखिहाल्नुहुन्छ तपाईँले होइन?
कमेन्ट त आउँछ, सामान्य कुरो, कमेन्ट त आइहाल्छ नि।
कमेन्टमा के कति विकास गरेको रहेछ, के भइरहेको रहेछ।
अब यो कमेन्ट लेख्ने नि, फेक आइडी चलाउने, यो व्यवस्था विरोधीहरू, एमाले विरोधीहरू, नेपालकै विरोधीहरूले लेख्छन्। केही काम नगरी सिनको नबाज्ने, फेक आइडी बनाइदिने, मनपरी लेखिदिने होइन, सामाजिक सञ्जालमा जे पाए त्यही पोस्ट गरिदिने, हेर्ने कुरो पनि लेख्ने, हेर्न नहुने कुरो पनि अपलोड गर्ने। त्यस कारणले यो सामाजिक सञ्जालको जुन किसिमको अराजकता छाडापन छ, यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ।
अब एमाले किन सडकमा सबै आफ्नै संयन्त्र हुँदा पनि
भन्नु, एमाले सडकमा आएको कारण के हो भने यो व्यवस्थालाई जगाउनु, मुलुकलाई जगाउनु, गणतन्त्रलाई जगाउनु, संविधानलाई जगाउनु, संविधानबाट प्राप्त भएका अधिकारहरू समानुपातिक व्यवस्था छन्, समावेशी व्यवस्था छन्, महिलाले अधिकार पाएका छन्, उत्पीडित वर्गहरूले अधिकार पाएका छन्, जनताको छोरो हिजो रैती हुन्थ्यो भने आज सर्वोच्च पदमा राष्ट्रपति हुन्थ्यो। यो व्यवस्थालाई जोगाउनु, गणतन्त्रलाई कार्यान्वयन गर्नु र व्यवस्था विरोधी, गणतन्त्र विरोधी, राजावादी नामका, स्वतन्त्रवादी नामका यी परिचालित पात्रहरू होइन, मुलुकलाई अस्थिर चाहने, मुलुकको हित नचाहने जुन तत्त्वहरू सल्भाइरहेका छन्, यिनीहरूलाई काउन्टर दिनु र यो व्यवस्थालाई जोगाउनु पनि नेकपा एमाले सडकमा आउनु परेको छ।
ए व्यवस्था जोगाउन सडकमै आउनु पर्ने भयो होइन त अब?
नेकपा एमाले शक्ति प्रदर्शन गरेछ, व्यक्तिगत फाइदा भन्दा पनि मुलुकलाई जोगाउनु र यो व्यवस्थालाई जोगाउनु नेकपा एमाले सरकारबाट पनि नेतृत्व गरिरहेछ, संसदमा पनि बोलिरहेको छ भने सडकबाट पनि अब जनतालाई अहिलेको वास्तविक अवस्था के हो भन्ने कुरो बुझाउनु पढाउनुहोस् पनि नेकपा एमाले सडकमा आएको छ।
तर आम सर्वसाधारणहरूले के पनि भन्छन् भने अब जसरी 40 वर्षभन्दा मुनिका युवाहरू सडकमा उतार्नु भनेको पासपोर्ट लिएर आउँदा हुन्छ, उहाँहरूले विदेश पठाउन सहयोग गर्नका लागि हो पनि भन्छन्।
यो त नि तपाईँले विदेशको कुरो, विदेश नजाने मान्छे को छ? अमेरिकामा मान्छे, विकसित राष्ट्रहरूका मान्छे पनि नेपाल आएका छन्। यो त तपाईँको यो हामी त विश्व व्यापारीकरण,
नेपालमै रोजगार सिर्जना गर्न किन नसकेका सरकारले?
नेपालमा रोजगार सिर्जना भएको छ, काम गर्नेहरूको, यहाँ सुन्नु, यहाँ सुन्नु, काम गर्नेहरूको, हात हुनेहरूको, हिम्मत हुनेहरूले चाहिँ काम गरेका छन्।
ती बेचिएका कल कारखाना खोल्न किन नसकेको?
विनोद चौधरी जस्तो मान्छे पनि नेपालमै छन्। दुर्गा प्रसाईको अरू कुरो जे भए पनि दुर्गा प्रसाईले पनि यहाँ गरी खाएकै मान्छे हो। मैले भन्न खोजेको कुरो, काम गर्नेहरूलाई अहिले हिमालमा गएर चाहिँ चिया रोप्न खेती गर्न सक्छ, मधेसमा जमिनहरू खाली छन्, बाँझ छन्, पहाडमा जमिनहरू छन्, त्यहाँ चाहिँ सुन फलाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ। काम नगर्ने नेपालमा चाहिँ बाहिर चाहिँ जे पनि गर्ने, जस्तो पनि काम गर्ने। त्यस कारणले कामै नभएको होइन, रोजगारै नभएको होइन, कतिपय ठाउँमा रोजगार सिर्जना पनि गर्नुपर्छ। सबै कुरो सरकारले गर्छ भनेर हुँदैन नि, आफूले पनि गर्नु पर्यो नि, आफ्नो पनि दायित्व होला नि।
होइन भने तपाईँले जसरी यहाँ काम गर्न सक्नेले यहाँ गरिरहेछन् भन्दाखेरि काठमाडौँमा बसेर 12,000को जागिर खाएर 10,000को रुम भाडा तिरेर कसरी बस्न सक्छन् नेपाली जनता भन्नुहोस् त?
होइन, काठमाडौँमा त के रहेछ मैले बुझेको भने मान्छेहरू यहाँ केही सिक्ने, पढ्ने, नाम निकाल्ने, आउने, आफ्नो केरियर बनाउनु मान्छे यहाँ सङ्घर्ष गरिरहेको छ। पैसा कमाउनु भन्दा केरियर बनाउनु, कोही विदेश जाने यहाँ बसेछ, कोही लोकसेवा पास गर्नु यहाँ बसेको छ।
तर यस्तो के अरे दुई तिहाईको सरकार हुँदैन कर कारखाना खोल्न किन नसक्यो होला?
यो कारखाना खोल्छ, उद्योगहरू बन्द भएका उद्योगहरू सञ्चालन गर्नु राज्यले के गरेछ? विद्युत महसुलमा चाहिँ तत्काल के गरेको छ? पुरै छुट गरेको छैन, पछि तिर्ने गरे। बकौदाहरूलाई चाहिँ के गरेछ अहिले चाहिँ मिना गरेको छ नि। उद्योगहरू बन्द भएर उद्योगहरू नाफामा जान्छन्, जनताले रोजगार
ए विद्युत बकौती तिर्न नलगाउनु भनेको उद्योग,
तिर्न नपर्नु भनेको छन्। तत्काल उद्योगहरू सञ्चालन नाफामा जाएपछि राज्यलाई तिर्ने, विद्युत महसुल त तिर्नै पर्छ उद्योगहरूले। त्यस कारणले यो सरकार उद्योग सञ्चालन गर्नु, उद्योगको समस्या
तर विद्युत बकौता तिर्न लगायो भनेर कुलमानलाई हटाइयो अरे नि त, होइन र?
कुलमानले केही गरेको छैन। एउटा व्यक्ति कुलमानले यो लोड सेडिङ अन्त गरेको होइन। र मुख्य कुरो के छ भने व्यक्ति को आउँछ जान्छ, कर्मचारी ठुलो कुरा।
एकजना व्यक्तिले नगरे पनि त्यो सङ्गठनले त गरेको हो नि, होइन?
र अहिले गहिरेर हेर्ने हो भने नि कुलमान हिजो कार्यकारी निर्देशक हुँदा कति सम्पत्ति थियो, अहिले कुलमानको सम्पत्ति छानबिन गर्नुपर्छ। कुलमानले अकुत सम्पत्ति कमाएको भन्ने कुरा आम सर्वसाधारण न्यायाधीश होइनन्, आम साधारण न्यायाधीश होइन।
तर आम सर्वसाधारणले त्यो हेर्दैन क्या। आम सर्वसाधारणले के हेर्छ भने जसले राम्रो काम गर्यो उसको मात्रै तारिफ गर्छ,
र अहिले हितेन्द्र आइसकेपछि, हितेन्द्र शाक्य आएपछि धेरै कामहरू भइरहेका छ, धेरै लोड सेडिङहरू बन्द भएको छ। सर्वसाधारणले चाहिँ 30 युनिटसम्म चाहिँ निःशुल्क चाहिँ के गरेको छ भन्दा चाहिँ तिर्नु नपर्ने गरी विद्युत चाहिँ अहिले चलाउन पाएको आफ्नो होइन त्यस्तो।
होइन? आफ्नो मान्छे भयो भने त यो सब कति पनि लिनै पर्दैन नि, होइन र?
र अर्को कुरो हिकमतलाई नेकपा एमाले र केपी शर्मा ओलीको सरकारले केपी शर्मा ओलीले न्याय गरे, किनभने 6 महिना हितेन्द्र भन्ने भने होइन ती कार्यकारी निर्देशक हुँदाखेरि उहाँलाई हटाएर होइन, ऊभन्दा जुनियर, ऊभन्दा कमजोर, ऊभन्दा अध्यक्ष भनेको कमजोर होइन मान्छेलाई चाहिँ के गर्यो यहाँ सुन्नु, कार्यकारी निर्देशक बनाएको थियो 6 महिना उनको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचार दिन्छ।
रिजाल सर, राम्रो काम गर्ने मान्छेको नेपाली जनताले तारिफ गर्न जानेका छन्, तपाईँ नसिकाउनुहोस् न।
त्यसकारण एउटा पीडित, एउटा अन्यमा परेको, एउटा सक्षम क्षमता भएको कुलमानसँगलाई न्याय
ए भनेपछि मुद्दा लागेका कानुन कारवाहीमा परेका मान्छेहरूलाई न्याय गर्नका लागि तपाईँहरूले लड त्यहाँ थापना गरिदिनु भयो नि त,
कारबाहीमा परेको होइन, कारबाहीमा परेको होइन। कुलमानलाई चाहिँ जबरजस्ती राखेर हितेन्द्रलाई निकालेपछि हितेन्द्रले चाहिँ न्यायको लागि सर्वोच्च अदालतमा धाउँदा नपाएको न्याय नेकपा एमालेको नेतृत्वको सरकार केपी शर्मा ओलीले दिए। अर्को कुरो तपाईँको सर्वोच्च अदालतमा कुलमानले पनि फेरि नियुक्ति पाऊँ भनेको त खारेज गरिदिएको छ त, अदालतले दिएको भए त फेरि हुन्थ्यो नि।
होइन? आफ्नो मान्छे भयो भने त न त त्यसलाई केही कानुन लाग्ने, न त कारवाहीमा पर्ने।
मान्छेको आफ्नो मान्छे कोही छैन, मेरो हितेन्द्र शाक्य कोही होइन, कुलमान पनि बराबर। तर यो व्यवस्थालाई चाहिँ कमजोर बनाउने सरकार,
बराबर हो भने 4 महिना टिकाउन किन सक्नु भएन? 4 महिना अगाडि किन लखट्नु भयो?
उहाँ के प्रधानमन्त्रीभन्दा माथि हो, मन्त्रीभन्दा यो व्यवस्थाभन्दा माथि हो कुलमान? यो व्यवस्था नमान्ने, यो व्यवस्थालाई असफल बनाउने, सरकारको एउटा कर्मचारीले सरकारले भनेको काम नगर्ने,
ए विद्युत प्राधिकरणमा फाइदामा लगेको, घाटाबाट नाफामा लगेको चाहिँ त्यो राम्रो भएन होइन त?
फाइदामा के देख्नु ल्याउनु, के फाइदा छ ल्याउनु त? डाटा हेर्नुभएको छ भित्र गइरहेर, बाहिर हावाको भएर फाइदा भनेर त त्यसको भित्र गुदीमा जानु त कति घाटा छ विद्युत प्राधिकरण कुलमान आइसकेपछि।
जनताले त्यो देख्दैन क्या। जनताले जसले राम्रो काम गर्यो त्यो तारिफ गर्छ।
जनताले देख्छन्, अब देख्छन् जनताले कुलमानले गरेको नगरेको कुरो अब बिस्तारै अख्तियारमा जान्छ, अदालतमा जान्छ।
अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको तारिफ गर्न किन सकेनन्, किन पाएनन्?
कुलमानले अकुत सम्पत्ति कमाएको छ, भ्रष्टाचार गरेको छ कुलमानले, त्यो कार्यकारी निर्देशक हुँदा विद्युत प्राधिकरण त्यो कुरो आउँछ। अब समयले देखाउँछ, समयभन्दा बलवान कोही छैनन्, कुलमान पनि छैनन्, हनुमान पनि छैन।
तब अहिले सम्माननीय प्रधानमन्त्रीको तारिफ गर्न जनताले किन नसकेका होलान् भन्नुहोस् त?
कसले गरेन? एक दुईजना यो एमाले
एक दुईजना होइन, तपाईँलाई मैले प्रमाण देखाइदिन सक्छु। तपाईँ अहिले भर्खरै फोन उठाउनुहोस्, एउटा नम्बर 10वटा डायल गर्नुहोस् र फोन गरेर सोध्नुहोस् प्रधानमन्त्रीज्यूलाई कस्तो लाग्छ तपाईँलाई भनेर सोध्नुहोस्, त्यहीँबाट तपाईँ प्रमाणित हुन्छ।
होइन। अब यो कुरो नि प्रधानमन्त्रीले गरेको नगरेको कुरो 84मा देखिहाल्नुहुन्छ तपाईँले। एमाले बहुमत ल्याउँछ, मिसन 84को लक्ष्यमा एमाले छ। एमाले पार्टी यहाँ सुन्नु, एमाले पार्टी
होइन, अब एमाले त लिइहाल्छ नि, ठुला ठुला दल मिलिसकेपछि त अब 15 वर्ष त काङ्ग्रेस र एमालेकै गठबन्धन हुने रे।
यहाँ सुन्नु न, 15 वर्ष होइन यो देश तपाईँ हाम्रो हुन्छ नि, एमाले काङ्ग्रेसले नै चलाउने, अरूले सक्दैनन्, अरूको ल्यागत हेरिसके जनताले। र मैले भन्न खोजेको नेकपा एमाले 3 महिना माघ 1 गतेदेखि चैतभरि मिसन 84को होइन जरा अभियान लिएर गएको छ। जनताका समस्याका जरा जरामा गए नेकपा एमालेका नेताहरू, मन्त्रीहरू, स्वयं प्रधानमन्त्री, जनप्रतिनिधिहरू, जनताका समस्या के छ
बिचरा कस्तो दिन आयो कि जान त जाने, तर कोही लखेटिने, कोही कुटाइ खाने, होइन त?
होइन, यो लोकतन्त्र हो।
आफ्नो विचार राख्न पाउँछ, कसैले कसैको विरोध गर्न पाउँछ, कसैले योगेश भट्टराईलाई मन पराउन पाउँछ, कसैले विरोध गर्न पाउँछ, कसैले रामप्रसाद रिजालको तारिफ गरेको देख्छु, कसैले विरोध गर्छन्। बालेनका समर्थक पनि छन्, विरोधी पनि छन्। यो सामान्य कुरो, लोकतन्त्रमा विरोधै भएन, आवाजै उठाउन पाएनन् भने यो लोकतन्त्रको अर्थ भएन।
तर अहिले त त्यो अवस्था देखिएको छैन क्या, जसले अलिकति गाली गर्छ अथवा प्रधानमन्त्रीज्यूको नराम्रो केही भन्छ ऊ त कारवाहीमा पर्ने अवस्था छ अहिले।
म एउटा कुरो, अब जस्तै एउटा शिक्षकको मैले हेरेँ इन्टरभ्यू, मन परी गाली बोलेछ, त्यसको हैसियत हो प्रधानमन्त्रीलाई गाली गर्ने, प्रधानमन्त्रीको स्वास्थ्यको अवस्थामा कुरो गर्ने, उसको आफ्नो माग पुरा गर्ने। त्यस कारणले यस्ता गाली गलौज गर्ने, मनपरी बोल्ने, यो छाडातन्त्र होइन। लोकतन्त्रको नाममा व्यवस्था विरुद्ध प्रधानमन्त्रीलाई जथाभावी गाली गर्ने, मनपरी बोल्न पाइन्छ, मनपरी छुट्छ, छाडा छाडा बोल्ने, त्यस्तो शिक्षकले के पढाउँछ विद्यार्थी गएर? त्यस कारणले यो लोकतन्त्र हो, यो गणतन्त्र भए पनि छाडातन्त्र होइन। अनुशासनमा बस्नुपर्छ, सबैले आफ्नो मर्यादाको ख्याल राख्नुपर्छ, आफ्नो क्षेत्र अधिकार सबैले बुझ्नुपर्छ। लोकतन्त्र भनेर सबैले मनपरी गर्न थाले, मनपरी बोल्न थाले भने यो लोकतन्त्र होइन, छाडातन्त्रमा परिणत हुन्छ। त्यस कारणले यो सरकार लोकतन्त्रलाई बलियो बनाउनु, व्यवस्थालाई बलियो बनाउनु पनि यो सरकार बलियो हुनुपर्छ। सरकारले त नि, म त के भन्छु भने गृहमन्त्रीज्यूको मलाई कदम ठिक लागेको छैन, उहाँ गृहमन्त्री हुने मान्छे नै होइन अहिलेको गृहमन्त्री जस्तो लागेको छ मलाई। किनभने उहाँ चाहिँ अलिक होइन,
खै आम सर्वसाधारणले त प्रधानमन्त्री बन्ने उसको पनि होइन केपी शर्मा ओली भन्छन् अहिले,
अब के त्यही जनताले भोट दिएर जितेको होइन केपी शर्मा ओली?
बरु प्रचण्डै ठिक थियो भन्छन् नि अहिले त।
के सडकबाट केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको कि जनताले जितेका निर्वाचित सांसदहरूबाट संसदको दुई तिहाई बहुमतले एकचोटि होइन कसले?
त्यही त गल्ती भयो भनेर पछुताउँदैछन् अहिले नेपाली जनता।
अब 84मा सुधार त भएको नि त, गल्ती भएको छ भने रोकेको छैन त हामी, किन दिउँ?
तर अहिले काठमाडौँका गल्लीदेखि नेपालमा त सम्माननीय प्रधानमन्त्री विरुद्धका नाराहरू देखेकै थियौँ, अहिले त दुबईमा पनि लाग्न सुरु गरेछन्।
यो व्यवस्था विरोधी छौडाहरू बाहिर पनि छन्। यो नेपालको हित नचाहने, मुलुकमा बस्न नचाहने, मुलुकको प्रधानमन्त्रीको विरोध गर्ने, अर्कोको देशमा गएर चाहिँ ऊ के गर्ने भन्दाखेरि शरणार्थी भएर बस्नेहरूसँग म केही कुरो गर्दिनँ।
तर कस्तो नबुझ्ने कुरा गर्नुभयो क्या अघि तपाईँले। अब 11 गते व्यवस्था बचाउनका लागि हामी सडकमा आउँदैछौँ र दुई तिहाई हुँदा पनि सडकमै आउनुपर्ने,
के हो मुख्य कुरो त्यो सडकमा नआए कहाँ आउनु त? के आकाशमा जानु? नेकपा एमालेको चाहिँ आन्दोलन गर्दा चन्द्रमा त सूर्यमा त जान सकिँदैन, सडकै हो। जनताका समस्याहरू
त्यहाँ आएर तपाईँले नारा के लगाउनुहुन्छ भन्नुहोस् त,
त्यो त 11 गतेको कुरो तपाईँलाई अहिले किन भन्नु, तपाईँ गएर भिडियो खिच्नु न, आइहाल्छ नि सबैको।
भन्नुहोस् न के नारा लगाउने, मलाई यो दे मलाई ऊ दे, कस्तो रमाइलो छ क्या हेर्नु न।
मैले अघि भनिसकेँ त, यो व्यवस्था जोगाउने नारा, यो व्यवस्था जोगाउने, गणतन्त्र जोगाउने, मुलुक जोगाउने, मुलुक विरोधी शक्तिहरू नेकपा एमालेको नेतृत्व सरकार कसले जोगायो त?
जोगाउने कसले, जोगाउने कसले भन्नुहोस् त? नेकपा एमाले जोगाउने भए उनी सरकारमा छ त किन सडकमा आउनु पर्यो?
यो देश नि नेकपा एमाले थिएन भने नि केपी शर्मा ओली प्रधानमन्त्री नभएको भए नि यो देश नि बेचिसक्थे, भारतलाई बुझाइसक्थे, अर्को देशको दाउमा राख्थे। प्रचण्ड जस्ता भारतका मत्यारहरू मात्र थियो भने नि अरू नेताहरू थिए नि। केपी शर्मा ओलीले त प्रधानमन्त्रीको कुर्सी दाउमा राखेर प्रधानमन्त्री पदलाई नि तिलाञ्जली दिएर चाहिँ हिजो चुचे नक्सा जारी गरेको हो छैन। भारतले मिचेका भूभागहरू कालापानी, लिपुलेख, लिपियाधुरालाई समेटेर राजनीतिक नक्सा बनाएर त्यसलाई संसदबाट निशान छाप गरेर किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री हिम्मत होला। यतिको हिम्मत भएको, आँट भएको, विदेशी प्रभुको सामु नझुक्ने, प्रचण्ड जस्तो लम्पसारवादी झुक्ने प्रधानमन्त्री होइन। त्यस कारणले केपी शर्मा ओली नभएको भए तपाईँ नेपाली नागरिक अहिले हुनुहुन्न त म हुन्न थियो। त्यस कारणले केपी शर्मा ओलीको जति विरोध गर्छन् ती विरोधीहरू नेपाल विरोधीहरू हुन्, यो राष्ट्र विरोधीहरू हुन्, ती परिचालित हुन्, यो व्यवस्थाको हित नचाहने मुलुक विरोधी शक्तिहरू हुन्, जोसुकै हुन्।
तर यत्रो धेरै तारिफ गरिरहँदा आम जनताले त मान्न तयार छैनन् अहिले।
आम जनता भनेको को हो? 30 लाख भोट नेकपा एमाले दिएको छ, त्यति नै भोट काङ्ग्रेसलाई दिएका छन्। काङ्ग्रेस एमालेलाई भोट हाल्ने मान्छे आम जनता होइन। 50,000 भोट बालेनलाई हाल्ने, 2-4 लाख भोट रविका पार्टीलाई हाल्ने मात्र जनता हुन्। करोडौँ भोट नेकपा एमाले काङ्ग्रेसलाई आएको छ, यी जनता होइन। जनताको परिभाषा के हो? लु तपाईँ मलाई भन्नुहोस्, जनता भनेको को हो, के हो? एमालेलाई विरोध गर्ने मात्र जनता हुन्? एमालेलाई समर्थन गर्नु, काङ्ग्रेसलाई समर्थन गर्ने चाहिँ जनता होइन। एक दुईजना सडकमा उफ्रिएर 200-400 जनाले विरोध गर्दा चाहिँ एमाले सकिने ती चाहिँ जनता हुने। लाखौँ जनता चाहिँ नेकपा एमालेको पक्षमा छन्, काङ्ग्रेसको पक्षमा छन्। अहिले पनि 10 लाख त नेकपा एमालेको सङ्गठित सदस्य छ। कुन काङ्ग्रेस एमाले बाहेक कुन पार्टीको भोटर 10 लाख हुन्छ चुनावमा? तपाईँ विचार। तर त्यो माओवादीको स्वतन्त्रको नामै नगर्नु, राप्रपाको नामै नलिनु, मधेसवादीको नाम लिनु, यी पार्टीका भोटर भन्दा नि नेकपा एमालेको कार्यकर्ता सङ्गठित सदस्य बढी छ।
त्यस कारणले नेकपा एमालेमा भोट हाल्ने मानिसहरू, काङ्ग्रेसमा भोट हाल्ने मानिसहरू, यो व्यवस्थालाई रक्षा गर्नको लागि लाग्ने मानिसहरू जनता होइन।
तर तपाईँहरूलाई गणतन्त्र बचाउने भन्दै हिँड्नुहुन्छ, तर कुनै बेलामा यो गणतन्त्रले बेलगाडी चढेर अमेरिका पुगिँदैन भनेको त सम्माननीय प्रधानमन्त्रीज्यूले होइन र?
होइन, हिजोको परिस्थिति र अहिलेको परिस्थिति फरक।
अब यही बचाउनु पर्ने फेरि कस्तो अवस्था आयो? माओवादीले 17,000को बलिदानपछि गणतन्त्र ल्यायो, अहिले तपाईँहरूले बचाइदिनु परेको छ होइन त?
यहाँ सुन्नु एउटा कुरो नि, म यहाँ सुन्नु न, परिस्थिति तर त्यही गणतन्त्र चाहिँ अहिले सिद्ध्याउनु, राजा ल्याउनु, यो व्यवस्थालाई कमजोर बनाउनु प्रचण्ड लागेका छन्। आफ्नो खुट्टामा आफै बञ्चर हान्दैछन् प्रचण्डले। र मैले भन्न खोजेको कुरो के छ भने परिस्थिति अनुसार मान्छेहरूले आफ्नो विचार व्यक्त गर्छ। मलाई मावला गयो भने के भन्छ? मलाई भान्जा भन्छ। ससुराली गयो भने मलाई मान्छेले ज्वाइँ भन्छ। म कलेजमा पढाउँथेँ, मलाई सर गुरु भन्थे। अब मिडियामा जाँदा तपाईँहरूले नेता भन्नुहुन्छ। त्यस कारणले मान्छेको परिस्थिति अनुसार परिभाषा फेरिन्छ। त्यस कारणले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले परिस्थिति अनुसार कुन प्रसङ्गमा के बोल्नुभयो त्यसलाई चाहिँ मिडियाले, यो गणतन्त्र विरोधी शक्तिहरूले, नेकपा एमाले विरोधी शक्तिभन्दा केपी शर्मा ओली विरोधी शक्तिहरूले त्यसलाई चाहिँ हाइलाइट गरेको, त्यसको कुनै अर्थ छैन।
तर भन्ने गर्छन् क्या, जस्तो कि कुनै बेला सामान्य पूर्व प्रधानमन्त्रीजीले अथवा पूर्व प्रधानमन्त्रीजीले केसम्म भन्नुभयो भने ओली पनि अब राजावादी शक्तिमा आए भन्दै हुनुहुन्थ्यो, अनि सामान्य प्रधानमन्त्रीजीले पनि प्रचण्ड त राजै हुन् भन्नुहुन्थ्यो।
हजुर, होइन, अब
यो चलखेल चाहिँ कहिलेसम्म रहने हो?
यो चलखेल र
को हो यो राजावादी चाहिँ को? प्रधानमन्त्रीजी कि पूर्व प्रधानमन्त्रीजी भन्नुहोस् त?
यो राजावादीको चलखेल, यो व्यवस्थामा अस्थिर हुने, व्यवस्था कमजोर हुने, यो सबैको समस्याको जग प्रचण्ड हो। प्रचण्डलाई जहिले नेपालको राजनीतिबाट हटाउन सकिँदैन, भित्तामा पुर्याउन सकिँदैन। र यो माओवादी भन्ने पार्टी जुन एजेन्डा लक्ष्य लिएर आयो हिजो, अहिले त्यो एजेन्डा विपरीत लागिरहेको छ। यो माओवादी भन्ने शक्ति पार्टी जब लोभ हुँदैन, प्रचण्डलाई नेपालको राजनीतिबाट लोभ भएपछि तपाईँले भनेका
हो यही छ क्या, गणतन्त्र जसले ल्याइदियो उसैको गणतन्त्रमा राज गरेर उसैलाई लात्ता हान्दै हुनुहुन्छ तपाईँहरू।
एउटा कुरो नि, प्रचण्डको कारणले मात्र गणतन्त्र आएको। नेकपा एमाले र काङ्ग्रेस पार्टीले यहाँ सुन, मेरो कुरो सुन, नेकपा एमाले र काङ्ग्रेस पार्टीले नचाहेको भए प्रचण्ड अहिले पनि जङ्गलमा भ्याकुर खाएर बसिरहेका हुन्थे।
तपाईँहरूले त कुनै बेलासम्म त गणतन्त्र मान्न पनि तयार हुन्थेन, थाहा छैन
तीनचोटि प्रधानमन्त्री हुँदैन थियो, धेरै नेताहरू मन्त्री हुँदैन थियो, धेरै माथि मृत्युवरण गरिसक्थे। त्यस कारणले यो
होइन? राम्रो कुराको श्रेय त तपाईँहरू आफू लिन परिहाल्यो त्यो तर
गणतन्त्र ल्याउनुमा प्रचण्डको भूमिका छैन भन्दिनँ, तर त्यो गणतन्त्रलाई उत्कृष्टमा पुर्याउनु र यो व्यवस्था कार्यान्वयन गर्नु र राजतन्त्र फ्याल्नमा मुख्य भूमिका एमालेको छ, काङ्ग्रेसको छ। माओवादीले मात्र चाहेको भए मैले भने अहिले पनि प्रचण्डहरू जनता जङ्गलमा भ्याकुर खाँदै हुन्थे।
भनेपछि 17,000को बलिदान खेरै गएको हो।
अहिलेको अवस्थामा खेरै गएको देखिन्छ। त्यो जनताको जुन उद्देश्य एजेन्डा लिएर माओवादीहरू गए त्यो एजेन्डा उनीहरूले पुरा गरेनन्। आफै मन्त्री हुने, प्रधानमन्त्री हुने, सुकिला मुकिला हुने, ब्याङ्कमा लुटेका पैसाहरू चाहिँ जगाउनु अहिले चाहिँ व्यवस्था चाहिँ ल्याए जस्तो भयो, यो गणतन्त्रमा आए जस्तो भयो, राजा फ्याले जस्तो देखिन्छ। त्यस कारणले प्रचण्डजीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई 17,000 जनताको रगतले पोल्छ है, त्यो अनुसारको काम गर्नुहोस्। तपाईँ प्रधानमन्त्री मात्र खाने, कुर्सीमा मात्र बस्ने, जो हिजो तपाईँसँग हिँडेका, तपाईँको ज्यानको सुरक्षा गरेका लडाकुहरूको अहिले पनि शरीरमा गोली छ, बारुद छ, त्यस्ता लडाकाहरू अहिले पनि दुबईको अथवा खाडी मुलुकमा चाहिँ पसिना चाहिँ बेचिरहेका अवस्था छन्। के यो गणतन्त्र माओवादीको जनयुद्ध केही नेताहरूको लागि, नेताका सन्तानहरूको लागि, परिवारहरूको लागि र माओवादीका नेताका छोराहरू केही धेरै नेता त जम्मै सुन तस्कर रहेछन् त। त्यस कारणले मैले भन्न खोजेको बच्चा जन्माउनु ठुलो कुरो होइन, त्यो बच्चालाई जन्माएर हुर्काउनु, शिक्षा दिनु, स्वास्थ्य दिनु, रोजगार दिएर उसलाई एउटा गन्तव्य स्थानमा, एउटा लक्ष्यमा पुर्याउनु ठुलो कुरो। हिजो
यो विदेशी ब्याङ्कहरूमा पैसा किन राख्नुपर्छ यी शीर्ष नेताहरूलाई?
कसले राख्यो मलाई थाहा हुन्छ, कसले पैसा कहाँ राखेको छ भने ल्याउनु पर्यो, लु ल्याउनु त, प्रमाण ल्याउनु न,
प्रधानमन्त्रीज्यूको कम्बोडियाको त्यत्रो 32 अर्ब सुन प्रमाण तपाईँहरूले खोज्ने हो, हामीले खोज्ने होइन नि प्रमाण।
हामीले किन खोज्नु?
प्रधानमन्त्री विरुद्ध लागेका
हावा कुरा सडकमा फ्याउराहरूले लफाङ्गाहरूले के के भन्दै हुन्छन्, सरकार त्यता जान भ्याउँछ?
अब त्यही फेउराहरूले भनेर तपाईँहरूले कारवाही गर्ने, तर तपाईँहरू छानबिनमा नउत्रिने क्या किन?
र यो कारबाहीमा तपाईँ पनि गलत क्वेसन गरिराख्नुपर्छ कि तपाईँ प्रमाण ल्याउनु सामान्य प्रधानमन्त्रीज्यूले कम्बोडियामा पैसा राखेको होइन भने यो इन्टरभ्यू प्रधानमन्त्रीज्यूले हेर्नुहुन्छ, तपाईँ माथि पनि कारबाही हुनसक्छ, तपाईँलाई पनि राज्यले नियन्त्रण गर्छ। रियल कुरो गरेको मैले।
मैले भन्न खोजेको जसरी यता मेरो कुरा क्लियर गर्न दिनु, प्रश्न क्लियर गर्न दिनु क्या,
तपाईँले प्रमाण छ कम्बोडियामा लडे होइन, प्रमाण ल्याउनु होइन भने तपाईँ पनि तयार रहनु,
पहिला मेरो प्रश्न क्लियर गर्न दिनु न।
दुर्गा प्रसाईसँग बस्न तयार हुनु होइन भने।
जसरी एउटा प्रश्न उठ्यो सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियामा पैसा छ भन्ने प्रश्न उठिसके पछाडि उहाँलाई कारवाही भयो होइन, तर छानबिन चाहिँ किन भएन?
एउटा कुरो नि लु भन्नु, गलत कुरोहरूको छाम कसले
हो होइन, तथ्य कुरा किन आएन? आम सर्वसाधारणले अझै पनि किन त्यो प्रश्न उठाइरहेछन् भन्ने कुरो हो क्या।
सडकमा बौलाउँछ, बरबराउँछ, मन परी हिँड्दै हिँड्छ, त्यस्तोमा छानबिन हुँदैन, त्यो समय छैन। गलत कुरोहरू कसले बोल्छ, यो व्यवस्थालाई सक्नु, त्यस्तातिर गलत कुरो, गलत प्रवृत्तिको छानबिन सरकारले गर्दैन। अनावश्यक कुराहरूमा सरकारले समय दिँदैन। अनावश्यक कुराहरू कसले भन्छ, रोडभरि मान्छेले के भन्छ, 3 करोड मान्छेले के के भन्छन्, 3 करोड मान्छेको कुरामा छानबिन गर्न समय हुन्छ? हुन्छ। 3 करोड मान्छेमा एउटा दुर्गा प्रसाई मान्छे हो, अरू केही होइन। दुर्गा नेपालीको सामान्य नागरिक दुर्गा प्रसाई एउटा मेडिकल व्यवसाय हो। उनको काम त्यो हस्पिटललाई राम्रो सुधार गर्नु, उनको यो राजनीतिक क्षेत्र होइन। गलत क्षेत्रमा जानुभयो दुर्गा दाई, तपाईँ त मेरो व्यक्तिगत रूपमा राम्रो सम्बन्ध भएको मान्छे, तपाईँ आफ्नो क्षेत्रमा, आफ्नो धरातलमा, आफ्नो ठाउँमा, आफ्नो लेभलमा बसेर व्यवसाय गर्नुहोस्, त्यही तपाईँको लागि भलो हुन्छ। तपाईँ राजनीति गर्न जन्मेको मान्छे होइन, तपाईँको राजनीति गर्ने क्षमता, शैली, बोली, व्यवहार देखिएन दुर्गा दाई।
अब तपाईँहरू 11 गते सडकमा उत्रिँदै हुनुहुन्छ, अब त्यो पनि 40 वर्षभन्दा मुनिका युवाहरू लिएर। 1 लाख युवा छन् 40 वर्षभन्दा मुनिका, लाग्छ तपाईँलाई?
एउटा कुरो युवाको परिभाषा के हो? के 40 भन्दा माथिकोलाई युवा भनिन्छ? के भनेको तपाईँले अघिदेखि 40 वर्ष मुनि भन्नु
होइन, त्यो त शब्द थियो, हामीले सामाजिक सञ्जालको समाचार नै पढेको हो।
होइन।
अब 40 वर्षभन्दा मुनिका युवा उतार्ने रे,
यो आन्दोलन, यो गणतन्त्र जोगाउने आन्दोलन, यो व्यवस्थालाई बलियो बनाउने आन्दोलन, नेकपा एमाले मुलुक जोगाउने वैशाख 11 गते आन्दोलन पर्सि गर्दैछ। यो गर्नुको अर्थ युवालाई बढी फोकस गर्ने र त्यहाँभन्दा माथिका मान्छेलाई नल्याउनु भनेको, किनभने यो व्यवस्था रहेन भने भोलि तपाईँले इन्टरभ्यू लिनु पाउनुहुन्न, मैले इन्टरभ्यू दिन पाइँदैन।
तर रिजाल सर 40 वर्षभन्दा मुनिकै युवा किन?
युवा भनेकै 40 वर्ष मुनि हुन्छ त। युवाको परिभाषा 18देखि माथि 40 वर्षभन्दा मुनि हो। त्यस कारणले अब वृद्ध भनेर के, वृद्ध भनेर 10 वर्ष
होइन, युवा नै किन भन्ने आयो क्या? अरू अब यो व्यवस्था बचाउनलाई त अरू पनि त आउन सक्छन् नि, होइन र?
होइन। हरेक आन्दोलनमा गणतन्त्र ल्याउने कुरो, राजा फ्याल्ने आन्दोलन, पञ्चायती व्यवस्था जुन निरङ्कुश आन्दोलन, राणा शासन, जहानीय राणा शासन, 104 वर्ष नेपालले चाहिँ खेपो, अन्धकारको युग भन्छन् त्यसलाई नेपालको इतिहासमा, होइन? पढ्न पाएनन् जनताका छोराले, लेख्न पाएनन्। ती सारा आन्दोलनहरू र नेपालमा जति परिवर्तन भएका छ, जति आन्दोलनहरू भएका छन्, जति तपाईँको मैले भने गणतन्त्र आएको छ, प्रजातन्त्र आएको छ, होइन, राणा शासन समाप्त भएको छ, लोकतन्त्र आएको छ, ती सबै आन्दोलनमा महत्त्वपूर्ण भूमिका युवाहरूको छ। त्यस कारणले यो गणतन्त्र जोगाउनु र व्यवस्था जोगाउनु नेकपा एमाले युवालाई परिचालन गरेको।
हस् रिजाल सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार, धन्यवाद।